गुरु महेश्वरा गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। गणपति लगायत पञ्चाङ्ग देवी देवताहरूको वन्दना गर्दै कलियुगका इष्ट श्री राधाकृष्णको श्री चरणमा वन्दना गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण देवी देवताहरू, त्रिदेव त्रिदेविकाहरू, पुण्यात्मा, अमरात्मा, विमलात्मा सबै सबैलाई वन्दना गर्दै यहाँ अहिले सशरीर रहनुभएका हाम्रो सर्वप्रथम त हाम्रो प्रमुख अतिथि हुनुहुन्छ, हाम्रो सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि म प्रभासपतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसपछि आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि र गुरुदेवलाई म हार्दिक अनुरोध गर्दछु र एकदेव शरण गुरुदेवज्यूलाई र फेरि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो लक्ष्मण कृष्ण शरणज्यू लगायत सबै सबैलाई आफ्नो ठाउँमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। आजको यस विशेष र महत्त्वपूर्ण दिन हो, जुन दिन हामी लगायत सबै सबै ब्रह्माण्डवासीहरूको लागि पनि विशेष दिन रहेको छ। आज गुरु पूर्णिमाको दिन। गुरु नै मैले भनिसकेँ, जुन गुरु नै एक सागुण ब्रह्म हुनुहुन्छ। गुरुले नै सबै चेलाहरूलाई मार्गदर्शन दिई एक परम तत्त्वसँग जोड्ने अवसर पनि प्रदान गर्नुहुनेछ, प्रदान गर्नुहुन्छ। त्यसकारण हामीलाई गुरुको एकदम महत्त्व छ, एकदम खाँचो छ। आजको दिन हाम्रो लागि एकदम विशेष छ। अब म ढिलै नगरी आजको कार्यक्रमको सुरुवात गर्न चाहन्छु र सुरुमा केही मन्तव्यहरू राखिदिनु हुनको लागि म लक्ष्मण कृष्ण शरणज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद उहाँलाई। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरा गुरुर्साक्षात् परब्रह्म तस्मै श्री श्री गुरवे नमो नमः। तस्मै श्री श्री गुरवे नमो नमः। श्री गणपति लगायत पञ्चाङ्ग देवी देवताको वन्दनाका साथसाथै यसै कलियुगका इष्ट श्री राधाकृष्णको चरणमा कोटि कोटि प्रणाम गर्न चाहन्छु, सदा शिर निहुराउन चाहन्छु। श्री परमात्माको एकसाथ वन्दनाका साथसाथै ब्रह्माण्डका साथसाथै आदरणीय श्री तीन चित्रगुप्त महाराज लगायत सम्पूर्ण उपस्थित हुनुभएका पदाधिकारीज्यूहरू र सम्पूर्ण ऋषिमण्डल, गुरु आत्मा, आत्मजन, गुरुमाता, मातापिता लगायत पूज्य श्री गुरुदेव र गुरुमाताको चरणमा नमनका साथसाथै श्री एकदेव शरण गुरुदेवज्यूको चरणमा पनि बार बार शिर निहुराउन चाहन्छु। र आज मेरा दुई शब्दहरूलाई यस यहाँहरूको सामुमा राख्ने अवसर दिनुभयो र त्यसको अधिकारी सम्झिनु भएकोमा यहाँ सबैलाई धन्यवाद दिँदै आज यस पुण्य गुरु पर्व जुन गुरुबार अथवा गुरुको विशेष दिनको अवसरमा केही छोटो मिठो केही शब्दहरू यहाँहरूको सामु म राख्न चाहन्छु। हो, वास्तवमै आज गुरु पूर्णिमा भएको हुनाले मैले आफ्ना शब्दहरूलाई यस गुरु शब्दबाट नै सुरुवात गर्न चाहन्छु। वास्तवमा गुरु भनेको एउटा दिव्य शब्द हो। यसको अर्थ लगाउन त मेरो क्षमताभन्दा बाहिरको कुरा हो, तर पनि उनै पूज्य श्री गुरुदेवको कृपाबाट जति मैले जानेको छु यहाँहरूलाई प्रस्ट्याउन चाहन्छु। गु भनेको अन्धकार र रु भनेको उज्यालो। जसरी अन्धकारलाई उज्यालोको प्रकाश पाएपछि त्यो अन्धकारको अस्तित्व रहँदैन, त्यसै गरी जब गुरु हाम्रो जीवनमा जब हामीले एउटा योग्य गुरुलाई प्राप्त गर्छौँ तब बिस्तारै बिस्तारै अन्धकारहरू हट्दै जान्छ। अर्थात् गुरुले अन्धकारलाई हटाएर उज्यालोलाई अर्थात् ज्ञानको ज्योतिलाई प्रदान गरिदिनुहुन्छ, जसले हामीले त्यो दिव्यताको महसुस गर्न सक्छौँ। र आज विशेष गुरु पूर्णिमाको यस पावन अवसरमा श्री गुरुदेव गुरुमाता र सम्पूर्ण उपस्थित गुरुमण्डलको चरणमा बार बार नमन गर्न चाहन्छु र यहाँहरू सम्पूर्ण उपस्थित हुनुभएका साधकजनहरूलाई पनि एउटा नम्र निवेदन गर्न चाहन्छु कि वास्तवमा गुरुलाई हामीले गुरुदेवले भन्नुभयो, गुरुदेवको शब्दबाट मुखारवाणीबाट बार बार मैले सुन्ने गरेको छु कि गुरुले शिष्य बनाउने होइन, शिष्यले गुरुलाई बनाउनु पर्छ भनेर गुरुदेवले बताइरहनुहुन्थ्यो। अर्थात् यो भन्नुको अर्थ योग्य गुरुलाई हामीले योग्य गुरुको पहिचान गरेर हे गुरुदेव अब यो अन्धकारबाट हटाएर हामीलाई यो उज्यालोको प्रकाश दिनुहोस् र शिष्यको रूपमा स्वीकार गरेर हजुरले मलाई कृतार्थ गर्नुहोस् भनेर जब शिष्य त्यसरी शरणागति भएर योग्य गुरुको पहिचान गरेर जब शरणागति हुन्छ र जब त्यस्तो भावहरू सुनेर गुरुदेवले उसको उद्धारका लागि शिष्यलाई स्वीकार गरेर उसैको हितको लागि, ताकि आफ्नो लाभ हित र आफ्नो नाम र कीर्तिको लागि होइन, शिष्यको हितकै लागि शिष्यलाई स्वीकार गर्नुहुन्छ। यसरी हाम्रो गुरु परम्परा चल्दै आइरहेको छ। र गुरु शिष्यको नाता जसरी आमा बाबु र छोराछोरीको नाता जुन प्रकारको हुन्छ त्योभन्दा पनि घनिष्ठ नाता हुन्छ र जन्म जन्म कहिल्यै पनि यो नाता टुट्ने र छुट्ने छैन। र जब शिष्यलाई एउटा सानो चोट पर्दा गुरुको एउटा कोमल हृदय कति पीडा हुन्छ र कति उद्धार गरौँ, कति छिटो यसलाई उद्धार गरौँ भनेर गुरुको एउटा मन चाहिँ सदा शिष्यहरूको कल्याणकै लागि, जगतको कल्याणकै लागि तडपिरहेको हुन्छ। र हामीले पनि हामी शिष्य गुरुले जसरी यसरी आफ्नो गुरु धर्म पालन गरिरहनुहुन्छ भने हामीले पनि शिष्यको पनि एउटा धर्म हुन्छ कि गुरु वास्तवमा गुरुको लक्ष्य उद्देश्य के हो र हाम्रो जीवनको यथार्थ के हो भनेर यसमा हामीले अमल गर्नुपर्छ र यसलाई हामीले निरन्तरता आफ्नो प्रयास सदा अगाडि बढाइराख्नुपर्छ। र मैले सुन्दै आइरहेको छु कि अहिले जगतमा गुरु भेटी भनेर लाखौँ करोडौँ रूपमा दान दिने र कीर्ति बढाउने विभिन्न श्री पदहरूलाई विभूषित गराई आफ्नो उच्च ओहदाको प्रचार गर्ने यो पनि एउटा नराम्रो परम्परा हो। ठिक छ, हामीले यसलाई अनुसरण नगरौँ, यसको हामी विरोध नगरे पनि यसलाई सत्यतालाई बुझौँ। वास्तवमा गुरु भेटी भनेकै गुरुले सत्य र धर्मको लागि र आफू को हुँ भनेर चिन्नको लागि यसैमा अघि बढ भनेर जुन यथार्थ रूपले जुन कुरालाई प्रस्ट्याउनुहुन्छ त्यसैलाई अवलम्बन गर्नु नै गुरु भेटी र गुरु भेटीको रूपमा मैले सम्झेको छु, महसुस गरेको छु र त्यसलाई मैले पनि पालना गर्न सकिरहेको छैन। तर आजको दिनबाट त्यसलाई पूर्ण रूपले पालना गर्ने शक्ति कुनै श्री गुरुदेवबाट कृपा होस् र रहनेछ र भइरहेको छ भन्ने अभिलाषा लिएको छु। र यति अब यिनै छोटो बाणीहरू राख्दै श्री गुरुदेवको कृपा र महिमाको बारेमा जति बयान गरे पनि यो बयान गरेर पनि साध्य छैन। जब समुद्रमा कति पानी छ भनेर सोधियो भने त्यसको के मूल्याङ्कन हुन्छ र? जति पनि समुद्रबाट पानी त मूलै त्यही हो, अगुवाई गर्छ। त्यस्तै गुरुमण्डल र गुरुदेवको श्री चरणमा बार बार नमन गर्दै श्री परमात्मा र गुरुदेवको चरणमा जो विभिन्न मार्गहरूबाट भड्किनु भएको छ र विभिन्न गुरु नामलाई गुरु नामको दुरुपयोग गर्दै विभिन्न कष्टहरू विभिन्न शिष्यहरूलाई भड्किने र भड्काउने जुन काममा भड्किनु भएको छ, उहाँहरू सबैजनालाई सत्मार्गको एउटा सद्विचार श्री उनै परमात्माद्वारा उनै श्रीकृष्णद्वारा मार्गनिर्देशन होस् र उहाँहरूको पनि कल्याण होस् र सत्यतालाई बुझी आफ्नो गलत गल्तीहरूलाई सुधार्ने मौका मिलोस् भन्दै यस पुण्य श्री गुरु पूर्णिमाको शुभ अवसरमा श्री गुरुदेव मेरा यी दुई शब्दहरूलाई यी वाणीहरूलाई श्री गुरुदेवकै श्री चरणमा सुसमर्पण गर्दै सुसमर्पण गर्न चाहन्छु। जय श्री राधे, जय श्री गुरुदेव।
ओम।
सबैले।
अब उद्घाटन
यो दिव्य वाणी राखिदिनु भएकोमा हाम्रो उद्धव कृष्ण शरणज्यू अथवा लक्ष्मण कृष्ण शरणज्यूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अब ढिलाइ नगरी र गुरु पूर्णिमाको उद्घाटन गरिदिनुको लागि एकदेव गुरुज्यूलाई म विनम्र अनुरोध गर्दछु। र साधकहरू सबैले स्वस्ति पाठ पढिदिनु होला, वाचन गर्दै।
हरि ओम।
एकछिन।
हरि ओम। गणपति हवामय निधिनाथ निधिपति हवामय प्रियानाथ प्रियपति हवामय वासो ममः अवधानि गर्भधं तत्त्वमसि गर्भधं। हरि ओम। जय अम्बिके महाशक्ति रूपं तत्ज्योतिरूपिणि शक्ति महायोगिनी श्री दुर्गा शरणं मम। हरि ओम। शौर्य श्री शौर्य तेजस्वी तेजरूपं श्री भर्गो शक्तिरूपं शौर्य मण्डलासे रूपं श्री शौर्य नारायणाय नमः। हरि ओम। रुद्र मण्डलेश्वर रुद्रपति शक्तिमाय ब्रह्म अविनाशी तत्व श्री शक्ति श्री शिवाभ्यो नमो नमः। हरि ओम। प्राणराट विष्णु तत्त्वमसि तत्त्वरूपं प्राणपति शक्तिरूपं पञ्चजन्य शङ्खधारण श्री लक्ष्मीपति विष्णु शरणं मम। हरि ओम। स्वस्ति न इन्द्रो वेदस्सवाः स्वस्ति न स्वस्ति न ददातु, स्वस्ति न चक्षुरेण, स्वस्ति ददातु, स्वस्ति विश्ववेदा अकल्याणागु कल्याण अस्तु।
स्वस्ति
स्वस्ति श्री शान्ति, स्वस्ति श्री शान्ति, स्वस्ति श्री शान्ति। भद्रं कर्णे विश्ववेदाः स्वस्ति न चक्षुरेण, स्वस्ति ददातु। अनौ भद्राणि ततो वेदादिशिशवाः देवो आगमन सर्वदश शान्ति कुरु। यज्ञ परिपूर्ण स्वस्ति श्री श्री स्वस्ति ददातु। भद्रा श्री श्री भद्रा ददातु। शान्ति श्री श्री शान्ति ददातु। साम शान्ति, ताप शान्ति, सदयागु शान्ति, वनस्पतिगु शान्ति, सर्ववसागु शान्ति,
अन्तरिक्षे शान्ति,
पितरौ शान्ति, शान्ति, ऋषि आत्मागु शान्ति, सर्वागु शान्ति।
पितृणौ
स्वस्ति श्री शान्ति, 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 स्वस्ति श्री शान्ति।
ॐ भूर् कुर्वन्तु पुण्यः भवतु,
ॐ भूर् कुर्वन्तु पुण्यः भवतु, पुण्यः पुण्यः।
पुण्यः ॐ भूर् कुर्वन्तु
ॐ भूर् कुर्वन्तु
स्वस्ति श्री भवतु,
स्वस्ति श्री भवतु, स्वस्ति श्री स्वस्ति श्री स्वस्ति श्री।
स्वस्ति ॐ भूर् कुर्वन्तु समृद्धिः भवतु,
ॐ भूर् कुर्वन्तु समृद्धिः भवतु, समृद्धिः समृद्धिः।
समृद्धिः ॐ भूर् कुर्वन्तु आरोग्यता भवतु,
ॐ भूर् कुर्वन्तु आरोग्यता भवतु, आरोग्यता आरोग्यता।
आरोग्यता ॐ भूर् कुर्वन्तु शान्ति भवतु,
ॐ भूर् कुर्वन्तु शान्ति भवतु, शान्ति शान्ति शान्ति।
शान्ति ॐ भूर् कुर्वन्तु राष्ट्रकल्याण भवतु,
ॐ भूर् कुर्वन्तु राष्ट्र कल्याण भवतु, कल्याण राष्ट्र कल्याण राष्ट्र कल्याण।
राष्ट्रकल्याण ॐ भूर् कुर्वन्तु विश्वकल्याण भवतु,
ॐ भूर् कुर्वन्तु विश्व कल्याण भवतु, विश्व कल्याण विश्व कल्याण विश्व कल्याण।
ॐ भूर् कुर्वन्तु ब्रह्माण्ड कल्याण भवतु,
ॐ भूर् कुर्वन्तु ब्रह्माण्ड कल्याण भवतु, कल्याण ब्रह्माण्ड कल्याण ब्रह्माण्ड कल्याण।
ब्रह्माण्ड कल्याण आशीर्वाद
आशीर्वाद सर्वप्राणि सर्वजमान सर्वसुतजनागु सर्वागु प्रसाद तन्त्रछाया भवति, दैव्य कृपा भवति, सर्वागु कल्याण भवति। श्री सर्वब्रह्माण्ड आशीर्वाद कृपा गुरु परमात्मा गो कृपा वृद्धि भवति। सर्वब्रह्माण्ड कल्याणमसि कल्याणमस्तु। इति श्री स्वस्ति पाठ परिपूर्णः।
र आज यस गुरु पूर्णिमा दिनको विशेष अवसरमा विशेष मन्तव्य राखिदिन हुनको लागि हाम्रो पूजनीय गुरुमाताज्यूलाई म विनम्र अनुरोध गर्दछु।
पाला।
हाम्रो पूजनीय गुरुमाताको अहिले गहिरो ध्यान लागेको कारणले अहिले मन्तव्य दिनको लागि असमर्थ हुनुभयो। र अब आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनको लागि, आफ्ना ती दिव्य वाणीहरू राखिदिनु हुनको लागि हाम्रो पूजनीय माननीय श्री गुरुदेवज्यूलाई म विनम्र अनुरोध गर्दछु।
धन्यवाद। निर्गुण निराकार निर्विकल्प स्वरूपं श्री सत्य सच्चिदानन्दं परमात्मनाभ्यम अनन्तवाय तत्त्वा श्री श्री सत्य तत्वसि च सर्वरूपं परब्रह्म परमात्मना श्री चरणं शिवार्पणमस्तु। निर्गुण निराकार निश्चलित परम पित परमात्माको श्री वन्दनामा श्री चरणमा वन्दन गर्दछु। गणपति लगायत पञ्चायन देवी देवताको श्री चरणमा वन्दना। आज यस सभाका ज्ञानका ज्योतिले बल्नुभएका आदरणीय परम पूजनीय सद्गुरुदेव श्री देव शरण गुरु, जसले लाफ्टर बाबाको रूपमा पनि उहाँलाई चिनिँदो रहेछ र मलाई गुरु मार्गमा जति पनि गुरुदेवहरूले डोर्याउनु भयो उहाँहरू सबै गुरुदेवहरूको वन्दन गर्दै आजको यो विशेष दिनमा यस सभामा उपस्थित रहेर मलाई साथ दिने र हरेक जीवनको यात्रामा साथ दिने तथा भगवानकी अनन्य प्रिय साधिका तथा मेरी आदरणीय धर्मपत्नी श्रीमती राधा स्वरूपिणी देवी कृष्णप्रिया महारानीजी, नेपाल आध्यात्मिक सरकारका अध्यक्ष श्री कार्यकारिणीका अध्यक्ष श्री लक्ष्मण कृष्ण शरणज्यू, जसले नेपाललाई आध्यात्मिक धारमा उभ्याउनको लागि नयाँ नयाँ रणनीतिहरू ल्याउने गर्नुहुन्छ र नेपाल आध्यात्मिक राष्ट्र बन्नुपर्छ भन्ने जुन हाम्रो एउटा अभियान भनेको छ त्यसको प्रमुख हुनुहुन्छ उहाँ। र मेरा आदरणीय स्वकीय सचिव शिष्य श्री लक्ष्मण कृष्णज्यू, भुवनहरि कृष्णज्यू लगायत हाम्रो यसै मन्दिरका पुजारी श्री देवेश्वर कृष्ण शरणज्यू, त्यस्तै गरेर यहाँ टाढा टाढादेखि पाल्नुभएको छ। नदेखिने आँखाले वैकुण्ठदेखि विभिन्न लोकाधिलोकदेखि पाल्नुभएका राजा महाराजा धीराज र ब्रह्माण्डका प्रधानमन्त्री तथा श्री तीन चित्रगुप्त पदमा विभूषित राघव ध्वजज्यू र भगवान श्रीकृष्णका महारानीगण र सम्पूर्ण राजकुमार राजकुमारीगणदेखि सम्पूर्ण ब्रह्माण्डवासी भगवानका प्रिय प्रजासमान भक्तगण र सम्पूर्ण श्रद्धालु भक्तजन, यहाँ उपस्थित रहेर सूक्ष्म बाथरुममा उपस्थित रहेर बस्ने भक्त, आत्मा पुण्यात्मा, अमलात्मा विमलात्मा लगायत रासभक्ति योग फेसबुक लाइभबाट हामीलाई हेर्दै हुनुहुन्छ सबै तमाम श्रद्धालु दर्शक महानुभावहरूमा राधे राधे र जय व्यास वेदव्यास भन्न चाहन्छु। जय वेद, जय शास्त्र। आजकै दिन हो पराशरको बीजबाट मत्स्यगन्धको गर्भमा रहेर नौ नौ महिना कष्ट गरेर आजकै दिन श्री वेदव्यासजीले विराट रूपमा दर्शन दिनुभएको दिन हो। आजकै दिन वेदव्यासजीले भागवत लेख्न सुरु गर्नुभएको दिन हो र आजकै दिन हो वेदव्यासजी आफ्नो शरीरलाई पत्थर जस्तै बनाएर, उहाँलाई अष्टचिरञ्जीवी भनिन्छ, तर पनि पत्थर जस्तो बनाएर शरीरलाई शरीरमा हुन नदिएर वास्तविक अस्तित्वमा परम आनन्दमा हराउनु भएको दिन हो। र आजकै दिन हो जसले धेरै गुरुहरूको उद्धार गर्न वेद शास्त्र लेखिएको दिन हो। आज यो विशेष दिनको र विशेष शुभकामना दिन चाहन्छु। आजकै दिन हो कलि विरूपाक्षको पनि उत्पत्ति र प्राकट्य भएको दिन र आजकै दिन हो विरूपाक्षले शासन लिएको दिन। त्यसैले विरूपाक्षको आयु मलामास, अधिक मास, क्षय मास भने पनि एउटै हो, पुरुषोत्तम मास। साधुहरू बलात्कार निस्किँदा, एक व्यक्ति विवाह नगरिकन जीवन बिताउँदा, अकालमा मान्छेको मृत्यु हुँदा, हत्या हिंसा गर्दा, अपराधी गतिविधि गर्दा, सकारात्मक कर्महरू गर्दा, भगवानको नामासन गर्दा कलियुगको करिब करिब 4 लाख वर्ष कटिसकेको छ, 32,000 वर्ष मात्रै बाँकी छ। त्यो पनि कट्ने क्रम जारी नै छ। अवश्य कि अब बिस्तारै कलिको अन्त्य हुँदैछ। त्यसैले रासभक्ति साधना केन्द्रले यस गुरु पूर्णिमाको दिनलाई नयाँ वर्षको रूपमा मनाउने गर्दछ। यो रासभक्ति योगको वार्षिक उत्सव पनि हो। हामीले यसलाई समागम दिन भन्दछौँ। रासभक्ति योग साधना केन्द्र 2075 सालको कृष्णाष्टमीको दिनदेखि जन्मेको हो र रासभक्ति योग साधना केन्द्र एउटा अद्भुत र विलक्षण घटनाबाट जन्मेको हो। सबैलाई लाग्न सक्छ रासको अर्थ के, भक्तिको अर्थ के, योगको अर्थ के, साधनाको अर्थ के भन्ने लाग्न सक्छ। आउनुहोस्, म तपाईँलाई आज रासभक्ति योग साधनाको अर्थ खुलाउँछु र अनि हाम्रो वाक्य वक्तव्यहरू अगाडि बढाउन चाहन्छु। रास भनेको रहस्यमय करुणता र गोपनीयता भयो।
योगको अर्थ मिलन, त्यस्ता ज्ञानसँगको मिलन। भक्तिको अर्थ प्रेम, साधनाको अर्थ त्यसको दृष्टिपात भई सबैमा दिइने मार्गदर्शन हो, एउटा अनुसन्धान हो, एउटा अभ्यास हो। त्यसैले हामीले यसको नाम नै रास भक्ति योग साधना केन्द्र राखेका छौँ। यो भगवान श्री कृष्णसँग रिलेटेड रासलीला हो र हामी विशेष पूर्णिमा र विशेष पर्वहरूमा हामी भगवानकै आदेशमा श्री कृष्णको असीम कृपाले रास रच्ने पनि गर्दछौँ, जहाँ जुन रासमा श्री राधा र कृष्ण बीच ज्ञान, अहिलेको ब्रह्माण्डको परिवेश अवस्था, दैत्य र देवताको युद्धको संवाद र युगको परिवर्तनको अवस्था र यो परिवर्तनसँगै संशोधित ब्रह्माण्डको ऐन कानुन सम्बन्धीको प्रस्ताव र जसरी संसदमा बहस हुन्छ त्यसरी नै ब्रह्माण्डको नीति तथा कार्यक्रममा गरिने बहसलाई रासलीला अर्थात् राससभा भनिन्छ। तर आज दुःख लाग्छ मलाई एउटा कुरा कि रासलीलाको गलत प्रचारवादी भएको छ कि एउटा केटी राधा बन्छ, एउटा केटा कृष्ण बन्छ, अनि त्यसपछि गएर दुई चारजना गोपिनी बन्छन्, दुई चारजना गोपाल बन्छन्, अनि गएर माखन चोरीको लीला देखाइन्छ। त्यो त बाल लीला हो। राधासँग नाचिन्छ त्यो नृत्य लीला हो, त्यसलाई रासलीला भनिँदैन। जहाँ रहस्यमय कुराको खण्डन गरिन्छ, जहाँ एउटा संसदीय मर्यादामा रहेर जहाँ राजा र रानी कृष्ण र राधा बिचको संवाद गरिन्छ, त्यही लीलालाई नै रासलीला भनिन्छ। आज पनि 36देखि 38सम्म रासलीलाको कार्यक्रम रहेको छ। कोही भक्तपुर नजिक हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ, साँच्चै यो मुकुन्द महाराजले गराउने रासलीला कस्तो रहेछ भनेर हेर्न चाहनुहुन्छ भने आज सबैजनालाई अलर्ट छ। एउटा खुसीको कुरा, यो रासलीला हामीले 2076 सालको रामनवमीबाट सुरु गरेका थियौँ भने आज हाम्रो 59औँ भाग रासलीला प्रस्तुत गर्दैछौँ। हामीले मिनिमम 1008 देखाउने, त्योभन्दा बढी जति पनि देखाउन पाउनेछौँ। अब त्यो समयले माग्ने कति माग्छ, कतिको यो रासलीलालाई रुचाउनुहुन्छ त्यति हामी देखाउनेछौँ कि रासलीलाको अधिवेशन एउटा आपतकालीन अवस्थामा रहन्छ भने अर्को पूर्णिमा, एकादशी यस्तै विशेष विशेष पर्वमा रहने गर्दछ। र आपतकालीन भनेको कुनै यज्ञ लगाउनु पर्यो, केही गर्नु पर्यो भने हामीले रासलीलाबाट शास्त्रीय प्रमाणीकरण गर्छौँ र रासले निर्णय गरेको यज्ञ मात्रै लगाउने गर्दछौँ। त्यसैले गर्दा रास भक्तियोग साधना केन्द्रको मिटिङ निर्णय गर्ने प्रतिपादित मिटिङ भनेकै रासलीला नै हुन गएको कुरा पनि म यस फेसबुक लाइभबाट जानकारी गराउन चाहन्छु भने र रासलीलाले प्रमाणीकरण गरेर शास्त्रीय प्रमाणसहित हुन लागिरहेको यो हरी नामासन अनुष्ठान महायज्ञ पनि आजकै दिनबाट सुरु हुँदैछ। आदरणीय श्रद्धालु भक्तजन, कि म तपाईँलाई बताउँछु गुरु पूर्णिमाकै दिनबाट किन यो अनुष्ठान हुँदैछ भने हामीले जप पनि गर्नु परेको हुनाले अति राम्रो गुरु पूर्णिमाबाट सङ्कल्प गरिएर जपको महत्त्व छुट्टै छ, अरू बेलाभन्दा विशेष र खास बन्न जान्छ क्या हो। त्यसैको लागि हामीले चाहिँ गुरु पूर्णिमाबाट यसको जपको महत्त्वहरू बुझाउनको लागि गरेका छौँ भने हाम्रो कार्यतालिकाहरू फेसबुकमा सार्वजनिक भएको छ, त्यसै बमोजिम हाम्रो कार्यक्रम हुनेछ। आज हामी त्यस यज्ञ तथा विभिन्न कार्यक्रमको उद्घाटन सत्रमा लागिरहेका छौँ। आज साधकहरूको आयोजितमा भइरहेको विशेष गुरु पूर्णिमा विशेष कार्यक्रममा गुरुदेवको हैसियतले सम्बोधन गर्न भइरहेको छ। आदरणीय श्रद्धालु भक्तजन, के यस यज्ञ लगायत यस जपमा बस्ने साधकहरूको नीति नियमहरू पनि हामी यही यज्ञमा घोषणा गर्न, यही वक्तव्यमा घोषणा गर्न गइरहेका छौँ। त्योभन्दा पहिला थोरै गुरुको चर्चा गर्नेछु। गुरु भनेको एउटा अन्धकारलाई नासेर प्रकाशको उदय गराउन सक्ने, परम शक्ति र परम सत्तालाई बुझ्न सक्ने, परम अस्तित्वलाई जान्न सक्ने व्यक्ति हुन्छ। त्यसैले क्षितिजचन्द्र चक्रवर्तीले लेखेको एउटा अमृतवाणी भन्नेको ग्रन्थ छ। त्यसमा एउटा शब्द थियो गुरु वन्दनामा, के अरे शास्त्र पढेर मात्रै हुँदैन, मुक्ति पाउनु गुरुकै ज्ञान गुरुकै कृपा चाहिन्छ भनेको छ। त्यसैले हामीले शास्त्र रटान पारेर सिधा रटाइ गरेर हुँदैन, गुरुदेवको अनुभवात्मक ज्ञानसँगै हामी अगाडि बढ्न सक्नुपर्छ र गुरुदेवले दिएको शास्त्रीय प्रमाणीकरणलाई महसुस र अनुभूत गर्दै सदा अगाडि बढ्न सक्नुपर्छ कि गुरु जङ्गलमा, गुफामा, कन्दरामा, विभिन्न आश्रममा त्यसरी लुकेर बसेका हुन्छन्, जसलाई चिन्न, बुझ्न र बुझाउन अति कठिन हुन्छ। त्यसैले गर्दा त्यस्तो स्थितिमा हामीले गुरु चिनौँ, बुझौँ, एउटा उखान छ, पानी पिए छान के गुरु लिए जान के भन्ने एउटा जुन हिन्दीको दोहा छ, त्यही दोहा अनुसार गुरुलाई जानेर मात्रै भन्नुपर्छ। त्यसैले मेरो पनि एउटा सिद्धान्त छ, आओ मलाई जान अनि बल्ल मान, म को हुँ चिन अनि बल्ल मेरो खोजी गर। त्यसैले सजिलै म होस् जसलाई होस्, तपाईँले गुरु बनाउँदा आफूले खोजेको, आफूले पाएको ज्ञान अनुकूल अनुसार गुरु भएन भने तपाईँलाई जन्म जन्म बिग्रिन सक्छ। त्यसैले गुरु एकदम ख्याल गरेर खोज्नुहोस्। र गुरु भगवान्ले श्रीमै लेखिदिएको हुन्छ कि तपाईँको गुरु को हुनेछ। अवश्य तपाईँको त्यस्ता श्रीमा लेखेका गुरुहरू पनि भेट्न सक्नुहुनेछ। आदरणीय श्रद्धालु भक्तजन, गुरु पूर्णिमाको पावन अवसर तथा नववर्ष समागम 3 को अवसरमा सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक मङ्गलमय शुभकामना। राजभक्ति साधना केन्द्रको वार्षिक सभाको यो विशेष समय छ र आज म तपाईँलाई थोरै राजभक्ति साधना केन्द्रको केही प्रगति विवरणहरू सुनाउनेछु कि राजभक्ति साधना केन्द्र एउटा आध्यात्मिक संस्था हो, विशुद्ध आध्यात्मिक तथा सुखी, समृद्धि, शान्त पृथ्वीको परिकल्पना गरेको संस्था हो। यसले जुन दिनबाट गुरु पूर्णिमामा यसले आफ्नो वार्षिक सभा बनाउने निर्णय गरेको छ 77 सालबाट, जसले गर्दा आज यो 3 वर्ष पनि पुरा भएको छ। हामीले 75 सालबाट जन्माएका थियौँ भने यसलाई वैधानिकता हामीले 77 सालबाट दिएका छौँ। र राजभक्ति योग साधना केन्द्रले सुरुवातमा पाइला टेक्दा टेक्दै हामीले केही ठाउँमा शिविरहरू गऱ्यौँ। चितवनदेखि नै 75 सालदेखि नै भने 77 सालदेखि हामीले पूर्वको चतरामा अस्ताएको एउटा यज्ञ थियो, प्राकृतिक ब्रह्म महायज्ञ, यो अखण्ड रूपमा लाग्नुपर्ने थियो, तर हामीले नसके तापनि 108 ठाउँमा प्राकृतिक ब्रह्म महायज्ञ लगाउने भन्ने निर्णय गऱ्यौँ। र यही निर्णय बमोजिम हामीले कैलालीबाट सुरु गरेर आज हामी यही कालिका कल्पेश्वर मन्दिरसम्म, मन्दिर हुँदै सोलुखुम्बु को के भन्छ त्यस्तै गाउँको यो के अरे थुलुङ भन्ने गाउँपालिका गाउँसम्म हामी पुग्दाखेरि हाम्रो 7वटा यज्ञ परिपूर्ण भएको छ। अझै पनि हाम्रो संस्थालाई 101 प्राकृतिक ब्रह्म महायज्ञ मात्रै लगाउनु पर्ने हामीलाई संवैधानिक बाध्यता छ। हाम्रो त्यो बाध्यता हो, हामी बाध्यता पनि मान्दैन, त्यो अवसर हो, हामीले गर्नै पर्छ, यो हाम्रो सौभाग्य पनि हो। राजभक्ति साधना बाहेक अरू संस्थाले पनि गर्न सक्थ्यो नि, किन राजभक्ति साधना केन्द्रमा यस्तो विचार आयो? पक्कै राजभक्ति साधना केन्द्र प्रकृति प्रेमी छ, यो अर्ग्यानिक प्रेमी छ, प्राकृतिक कुरालाई स्वीकार छ, त्यसैले प्राकृतिक ब्रह्म महायज्ञ लगाउँछ। र राजभक्ति साधना केन्द्रले विगत केही वर्ष हाम्रो आदित्य कृष्ण शर्मा तपाईँले चिन्दै आउनुभएको साधु लीलानन्दबाट पालित गाईलाई राजभक्ति साधना केन्द्रले जिम्मा दिएको छ। विगत 6 महिनादेखि मैले अनौपचारिक रूपमा त मैले भिडीदेखि नै जिम्मा लिएको हो, होइन? र एउटा संस्थाको प्रक्रिया हुन्छ, एउटा नियम हुन्छ, त्यो नियमअनुसार मैले माघ 3 गतेबाट हाम्रो संस्थाको चाहिँ सदस्यहरूको अनुमोदनमा रासलीलाले नै प्रमाणीकरण गरेर अहिले हामीले लीलानन्दबाट पालित पोषित गाई आज उहाँको मात्रै होइन, यो नेपाल राष्ट्रको मात्रै होइन, पृथ्वी ग्रहको मात्रै होइन, सौर्यमण्डलको मात्रै होइन, मर्त्यलोक आकाश गङ्गाकै धन हो गाई। त्यसैले मर्त्यलोक आकाश गङ्गाको मात्रै होइन, कामधेनु भनेर भनिन्छ, गोलोक आदि वैकुण्ठ आदि विभिन्न लोकादि लोकले सिंचित रहेको अनन्त लोकले रहेको महान विशाल ब्रह्माण्डको सम्पत्ति हो गाई। त्यसैले आज त्यो गाईको संरक्षण गर्ने निर्णय लिएर आज हामीले 15वटा गाई यहाँ सुरु गरेका छौँ। त्यो हामीले चाहिँ 15वटा गाई लिएका छौँ। एकजना किशोर भोगटे गाई दाई हुनुहुन्छ, उहाँले हामीलाई भन्नुभएको छ, गुरुदेव गाई थप्नु पर्यो, 15वटा मात्र त थोरै भयो। उहाँले भन्नुभएको कि तपाईँलाई जहाँ अप्ठ्यारो पर्छ, राजभक्ति साधना केन्द्रलाई जहाँ अप्ठ्यारो पर्छ, आपत पर्छ, हामीहरू छौँ, हामीहरू जस्ता भक्तहरू छौँ। अस्ट्रेलियाबाट उहाँ नेतृत्व गरेर भन्नुभएको थियो कि हजुरहरूले गाई थप्नु पऱ्यो भन्नुभएको छ। यदि कोही त्यस्ता लोकल गाई छन् जसले सहाराविहीन छन्, जसलाई सहारा चाहिएको छ प्लिज प्लिज राजभक्ति योग साधना केन्द्रमा सम्पर्क गर्नुहोस्। हामी सहाराविहीन गाई बाख्राको संरक्षण गर्न तयार छौँ। हामी जति आउँछन् ती गाईलाई संरक्षण गर्छौँ, हृदय पुकारा गर्छौँ। हामी गाईको गौमूत्र राजभक्ति योग साधना केन्द्रबाट प्राकृतिक परिवारका कार्यालयमा हामी भृकुटी मण्डपबाट वितरण गरेका छौँ। जहाँसम्म लाग्छ त्यो निःशुल्कै प्राप्त गर्नुभएको छ। यदि त्यस्तो समस्या हामीले शुल्क राखेका छैनौँ, तर तपाईँहरूले गौमूत्र त लिएँ, मैले आश्रमको लागि अथवा गौशालाको लागि के गर्न सकिनँ भने चिन्ता नलिनुहोला। तपाईँहरूले चाहिँ गौमाताको नाममा मुठी घाँस अथवा मुठी धान सङ्कलन गर्न सक्नुहुनेछ र भृकुटी मण्डपमै ल्याएर त्यो छोडिदिन सक्नुहुनेछ। अथवा होइन म त गौशाला आश्रम नै जाने हो भन्नुहुन्छ भने आश्रममै आउन सक्नुहुनेछ। तपाईँहरूको लागि त्यो सुनौलो अवसर रहेको छ। र राजभक्ति योग साधना केन्द्रले यस वर्षभरिमा गर्ने कार्यक्रम छ। अब 79 र 80 सालसम्म गर्ने कार्यक्रमहरू छ। पहिलो कार्यक्रम हरि नामासन अनुष्ठान महायज्ञ लगाउनेछ कृष्णाष्टमीसम्म भने। त्यसपछि राजभक्ति योग साधना केन्द्रबाट शक्ति साधना गराउनेछ नौदुर्गामा, त्यो 9 दिन हुनेछ। नवमीको दिन बिहान 7 बजीसम्म हुने गरी यो एउटा शक्ति साधना गराइनेछ। र त्यसपछि हामी राजभक्ति योग साधना केन्द्र प्राकृतिक ब्रह्म महायज्ञको लागि लाग्दै जान्छ भने केही टिम, र त्यसपछि मङ्सिरबाट अक्षरांश विद्याको कक्षा हुनेछ, 6 महिनाको कक्षा हुनेछ। जुन राजभक्ति योग साधना केन्द्र अक्षरांश विद्यालयको रूपमा स्थापना हुनको लागि 12 जना विद्यार्थीलाई हामीले परीक्षा लिनेछौँ। अर्थात् उजागर पूर्णिमाको दिन उहाँहरूको परीक्षा हुनेछ भने उहाँको कक्षा चाहिँ धान्य पूर्णिमाको दिनबाट सुरु हुनेछ। अधिक मास लाग्ने सम्भावना देखिन्छ पात्र र यदि अधिक मास भयो भने पुरुषोत्तम महायज्ञ लगाइनेछ। विशेष पर्व पर्वमा यज्ञहरू लगाउँदै जानेछौँ भने र राजभक्ति योग साधना केन्द्रले गौमाताको वृद्धिसँगै गौमाताको गौमूत्रको गुणस्तरीय गौमूत्र, रोगादि रोगलाई छुट्याउने कालो गाई रातो गाईको गौमूत्रले के हुन्छ त्यो खालको गौमूत्रको फिल्टर गरेर तपाईँलाई दिनेछ। र हामीले गौमूत्रलाई विश्लेषण गर्ने छैनौँ, अर्क बनाउने छैनौँ। गौ अर्कको महत्त्व छैन, किनकि गौ अर्कले त्यति फाइदा गर्दैन। गौ अर्क बनाउँदा करिब करिब 90 भन्दा बढी प्रतिशत गौमातामा दिएको जडीबुटीको पौष्टिकता मेटिन्छ। त्यसैले गौमाताले खाएको एकदम पौष्टिकदार जडीबुटीको फ्रेस गौमूत्र, एकदम ताजा गौमूत्र भृकुटी मण्डप तथा आश्रमबाट वितरण भइराख्नेछ। तपाईँहरू त्यहाँ आएर हामीलाई भेट्न सक्नुहुनेछ, सम्पर्क गर्न सक्नुहुनेछ। यदि र अर्को कुरा के हो भने राजभक्ति योग साधना केन्द्रले आज रासमा निर्णय गरेको छ, रासमा प्रस्ताव राखेको छ केही कुराहरू भने। अर्को कुरा राजभक्ति योग साधना केन्द्रले कसैको घरमा तान्त्रिक दोष भइरहेको छ, तान्त्रिक बाधाले सताइरहेको छ भने राजभक्ति योग साधना केन्द्रका 3 देखि 4 सदस्यहरू तपाईँको घरमै पठाएर उहाँहरूद्वारै हवन गराएर तपाईँको तान्त्रिक दोष निवारण गरिन्छ। मानिलिउँ कि तपाईँको घरमा मसानकै हड्डी छ भनेर हेराउनेले भनिदिएको छ भने पनि ती सबै भस्म भएर एउटा शक्तिले वास गर्नेछ। त्यसैले तान्त्रिक दोष निवारण महायज्ञ अथवा त्यो यज्ञ हाम्रा स्वकीय सचिव साधक श्री भुवन हरि कृष्ण शरणको नेतृत्वमा हुनेछ। त्यसको लागि तपाईँले संस्थामा निश्चित शुल्क तिर्नुपर्ने हुन्छ। त्यो कति र के भन्ने कुरा चाहिँ आज वक्तव्यमा दिन सकिनँ, त्यो तपाईँले पछि जानकारी प्राप्त गर्नुहुनेछ। जसको लागि तपाईँले राजभक्ति योग साधना केन्द्रका सम्पर्क कार्यालयमा तथा आश्रममा वा सम्पर्क नम्बरमा अथवा म्यासेन्जरमा पनि बुझ्न सक्नुहुनेछ, विभिन्न माध्यमहरूबाट बुझ्न सक्नुहुनेछ। किनकि हजुरहरूको लागि उहाँहरू खटिँदाखेरि उहाँहरूलाई धेरै कष्ट, धेरै बाधाहरू हुन्छ। त्यस बाधा न्यूनीकरणको लागि विभिन्न जडीबुटीको सहायताहरू लिनुपर्ने हुन्छ, जसको लागि हामीले विवश भएर र फेरि हजुरले एक एक गराएपछि हजुरको पनि अलिकति ऋण मुक्त गराउनु पर्ने हुन्छ, किनकि त्यो संस्कार बनाउनु पर्ने हुँदैन। त्यसको लागि यो एक एकको चाहिँ हामीले निश्चित शुल्क राख्ने गर्ने निर्णय गरेका छौँ। यो आज बेलुकाको राजसभाले यसलाई आज विस्तृत रूपमा गहन निर्णय गर्ने नै छ। यो एउटा नयाँ काम भएको छ भने र अर्को खुसीको कुरा, राष्ट्रपति साधना केन्द्रको कार्यालयमा नै हरेक महिनाको अन्तिम मङ्गलबार, हरेक महिनाको अन्तिम मङ्गलबार हामीले यस यज्ञ लगाउने गर्दछौँ। हजुरहरूले यस यज्ञको दर्शन गर्न सक्नुहुन्छ अथवा त्यस यज्ञमा आयोजक बन्न चाहनुहुन्छ भने यसमा चाहिँ निश्चित शुल्क हुने छैन। हजुरको नामबाट हामी सङ्कल्प गरिदिनेछौँ। जे जति चाहनुहुन्छ, जसले असारबाट सुरु भएको छ भने, जसले यो फलाना अथवा साउन महिनामा अथवा कार्तिक महिनामा तान्त्रिक निवारण यज्ञको चाहिँ आयोजक म गर्नेछु भनेर भन्नुहुनेछ, त्यस्ता व्यक्तित्वहरूलाई बाटो खुल्ला गरिएको छ। यदि तपाईँलाई जन्मदिन मनाउन असल आश्रम चाहिएको छ, गौशालासँग रमाउनु छ भने तपाईँको जन्मदिन होस् या तपाईँको एनिभर्सरी होस्, तपाईँको पुण्य कार्य होस्, जे होस्, तपाईँ यहीँ आएर आफैले भोजन सामग्री ल्याएर आफैले भोजन बनाएर आफ्नै हातले पस्किएर म लगायत यहाँ बस्दै आउनुभएका सम्पूर्ण विद्यार्थी तथा शिष्यवर्गलाई भोजन खुवाउन पाउनुहुनेछ। त तपाईँको लागि सुनौलो अवसर छ। हामी साधु सन्तलाई आफै पस्केर खुवाउने इच्छा छ भने, तपाईँले इच्छा छ भने आउनुहोस्। राजभक्ति साधना केन्द्रका साधकहरू हजुरहरूले बनाएर आफ्नै हातले यहीँ आएर तयार गरेर पस्केर दिएको भोजन ग्रहण गर्न पनि हामी सक्नेछौँ र त्यो तपाईँको लागि एउटा सौभाग्य अवसर छ। होइन, हामी आश्रममा गएर केही दिन योगहरू सिक्छौँ अथवा तीर्थयात्रा जस्तै राजभक्ति साधना केन्द्रको साधनाको बारेमा प्रवचन सुन्छौँ भने तपाईँहरू कोही त्यस्ता समूहगतमा छ भने तपाईँहरू यस साधना केन्द्रसँग समन्वय गरेर तपाईँ यहीँ आउनुहुनेछ। 1 दिन, 2 दिन, 4 दिन, 5 दिन, 7 दिन, 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 6 महिना, कति दिनको कक्षा तपाईँले लिन चाहनुहुन्छ त्यो कक्षा स्वयं मबाट प्राप्त गर्न सक्नुहुनेछ। र कतै राजभक्ति साधना केन्द्रको नजिक जानुभयो, रात पर्यो, बस्ने ठाउँ भएन भने आउनुहोस्। घन्छ मञ्च यस्तै छ, सञ्च विसञ्च भनेर सकि नसकी यता हाम्रो ठाउँमा हाम्रो आश्रयस्थलमा अट्ने जति सबै भक्तहरूलाई यहीँ मिलाएर हामी आश्रय दिन सक्नेछौँ। अर्थात् तपाईँहरूलाई बाटोमा कतै हिँड्नु पर्यो, यात्रामा हुनुहुन्छ, तपाईँलाई कष्ट परेको छ र तपाईँलाई भोक प्यासले सताइरहेको छ, तपाईँको लागि समस्या परेको छ कि नगरकोट आउँदै हुनुहुन्छ, अहिले हामी नगरकोटमा छौँ, लक्ष्मी त्यसैमा गरौँ, बाटो यही पऱ्यो, ओहो होटेलमा गएर खाउँ मिठो हुँदैन अथवा सतगुरुको भोजन पाइँदैन, कहाँ गएर भोजन लिनु भन्ने लाग्छ भने आउनुहोस्। राजभक्ति योग साधना केन्द्रले भोजन खुवाउनेछ तपाईँको लागि। राजभक्ति योग साधना केन्द्र तपाईँको सेवाको लागि हरदम तयारी रहेको छ। त्यसैले एकचोटि राजभक्ति योग साधना केन्द्रलाई हजुरहरूको सेवा गर्ने अवसर दिनुहोस्। यदि तपाईँहरूलाई काहीँ तान्त्रिक समस्याले सताइरहेको छ, काम्ने छोप्ने समस्याले तपाईँलाई धेरै पीडा दिइरहेको छ, दिनमा 2 चोटि, 3 चोटि, 4 चोटि, 5 चोटि, 6 चोटि त्यस्तो छोप्ने समस्याले तपाईँलाई बहुत सताइरहेको छ भने आउनुहोस् प्लिज, म तपाईँहरूको सेवा गर्नेछु। तथा मेरो संस्था राष्ट्रभक्ति योग साधना केन्द्र हजुरको सेवाको लागि सदा हाजिर रहनेछ। त्यसैले तपाईँहरू आउन सक्नुहुनेछ। अब आउनुहोस्। अब तपाईँलाई यो वर्षभरि हामीले गर्ने कार्यक्रमहरू बताइसकेका छौँ। यस वर्षभरि राष्ट्रभक्ति साधना केन्द्रले हरेक हप्ताको सोमबार विभिन्न विषयमा साधक साधिकाहरूसँग बसेर हामी फेसबुक लाइभद्वारा तपाईँलाई जानकारी गराउनेछौँ भने हरेक हप्ताको शुक्रबार यो तान्त्रिक रोगहरू कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा रहेर हामी गर्नेछौँ। सोमबार र शुक्रबार मेरो प्रत्यक्ष लाइभमा तपाईँले मलाई भेट्न सक्नुहुनेछ बेलुका 8 बजे भने हरेक हप्ताको बिहान, हरेक दिन बिहान 4 बजेदेखि 5 बजेसम्म, एक महिना भएपछि समय संशोधन पनि हुनसक्छ। नन्दोत्सवपछि चाहिँ त्यो मलाई थाहा भएन, पछि संस्थाको निर्णय हुन्छ। 5देखि 4देखि 6 को बिचमा हामीले योग अभ्यास गराउनेछौँ। अन्त योग सिक्न पाउनुहुन्छ। हामीले त्यो योगभन्दा पहिला योग अभ्यास गराउनेछौँ र योग अभ्यासको लागि योग अभ्यास व्यायाम प्रशिक्षक श्री डाक्टर आदित्य कृष्ण शरणबाट तपाईँले सिक्न पाउनुहुनेछ भने हरेक हप्ताको मङ्गलबार र आइतबार भृकुटी मण्डपबाट डाक्टर आदित्य कृष्ण शरणबाट खानपान, रहनसहन, उठन बसन जस्ता विभिन्न सुत्नेदेखि उठ्ने तरिकाहरूसम्म तपाईँले सिक्नुपर्छ, जो स्वास्थ्यको लागि महत्त्वपूर्ण छ। ती कुराहरू भृकुटी मण्डपमा गएर उहाँसँग सिक्न सक्नुहुन्छ भने बुधबार, शुक्रबार र शनि के अरे बुधबार, बिहिबार, शुक्रबार भने तपाईँले आश्रममा आएर सिक्न सक्नुहुन्छ। र हरेक हप्ताको शनिबार भृकुटी मण्डपमा फेरि म नै तपाईँलाई आध्यात्मिक तथा तान्त्रिक समस्याहरूको प्रत्यक्ष भेटेर तपाईँको व्यक्तिगत समस्यामा छलफल गरेर व्यक्तिगत परामर्श म तपाईँलाई भृकुटी मण्डपबाट दिने हाम्रो निर्णय रहेको छ। र अर्को कुरा हामीलाई यहाँ तपाईँलाई जानकारी गराउन चाहन्छु, राष्ट्रभक्ति योग साधना केन्द्रलाई यहाँ गौचरणको अभावले अलिक खड्केको छ। हामीले यसलाई स्थायित्व आश्रम दिन चाहँदा चाहँदा पनि गौ मातालाई दुःख परेको हुनाले तराईको फाँटमा अलिकति पहाडी भेगमा जता होस् जहाँ होस् गौचरण सहित व्यवस्था छ। त्यहाँ नजिक आफूलाई गुरुदेवको स्थानमा गुरुदेव र गौमातालाई सँगै लाने इच्छा छ भने आफ्नो एरियामा कतै तपाईँको चाहिँ गौमाता पनि भएको र संरक्षण भएको कुनै मन्दिर सहितको जग्गाहरू छन् भने तपाईँले हाम्रो संस्थामा सहकार्य गर्न सक्नुहुनेछ। र हाम्रो यदि त्यस्तो ठाउँ त्यस्तो राम्रो विकल्प भेट्यौँ भने हामी यस स्थानबाट पनि अर्को विकल्प खोज्न सक्ने कुरा पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यो चाहिँ हाम्रो एउटै मात्र समस्या हो। यहाँ बस्न सबै राम्रो थियो, साधनाको लागि ऊर्जा थियो, एउटा गौमाताको समस्या रहेको छ। त्यस्तो अवस्थामा तपाईँले राजभक्ति साधना केन्द्रको कार्यालय र आश्रमलाई आफ्नै गाउँ नजिक लान पाउने अधिकार छ। तपाईँले कृष्ण अष्टमीसम्म अति शीघ्र रूपमा हामीलाई जानकारी गराउनुहोला। तपाईँहरूको ठाउँ अवलोकन गरेर फेरि राष्ट्रलाई प्रमाणीकरण गरेपछि विशेष ठाउँमा हामी जान सक्ने बेहोरा पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु। त्यसपछि गएर राष्ट्रभक्ति साधना केन्द्रले यो 79-80 सालमा सबै साधकहरूलाई अक्षरांश विद्याको महत्त्व बताउँदै मङ्सिरदेखि हुने 6 महिना कक्षालाई बद्ध चित्त भएर अगाडि बढाउनेछ र यस राष्ट्रभक्ति साधना केन्द्रले साधकहरूलाई आह्वान गर्नेछ कि सदा सही सत्य रूपमा अगाडि बढौँ र यहाँ कुनै पनि सम्प्रदायको विभेद हुने छैन। जुनसुकै मार्ग र सम्प्रदायलाई अगाडि लिएर आउनुभएको छ ती व्यक्तिहरू पनि यहाँ आएर साधना सिकेर सत्य कुरा जानेर सत्यको मार्गमा अगाडि बढ्न सक्नुहुनेछ कि यहाँ आउँदैमा कुनै दीक्षा लिइहाल्नु पर्दैन भन्ने व्यवहार पनि जानकारी गराउँछु। र अक्षरांश विद्यामा पनि त्यस्तो कुनै दीक्षाको व्यवस्था अहिलेसम्म गरिएको छैन। इच्छुक व्यक्तिहरूलाई दीक्षा भने हामी दिनेछौँ। र राष्ट्रभक्ति योग साधना केन्द्रले प्राकृतिक ब्रह्म यज्ञसँगै नयाँ नयाँ यज्ञको पनि के अरे खोज गरेर जुन यज्ञले पृथ्वी र हामी सबैको रक्षा गर्न सक्छ त्यस्तो खालको यज्ञहरूको आयोजना गरिराख्नेछ। र राष्ट्रभक्ति योग साधना केन्द्रले गौ र गुरुकुलको विचारधारालाई बोकेर जानेछ भने कोही त्यस्ता आमाहरू हुनुहुन्छ जसलाई निःशुल्क बस्ने बास मिलेको छैन, स्थान मिलेको छैन, छोराछोरीले हेला गरेका छन्, बस्ने ठाउँ छैन, अथवा कतिको त छोराछोरी भएका छैनन्, आफूलाई पाल्ने सहारा खाँचो छ भने आउनुहोस्। त्यस्ता आमा बुवाको लागि मुकुन्द छोरा जन्मेको छ। त्यस्ता पृथ्वीका हजारौँ आमा बुवालाई म पाल्न चाहन्छु, म सेवा गर्न चाहन्छु। त्यस्ता पीडित आमा बुवा बिन्ती, यहाँ छोरा पाल्न खोजिरहेको छ, उता तपाईँ टर्केर नबस्नुहोस्, आजै आफ्नो झोली तुम्बा बोकेर राष्ट्रभक्ति साधना केन्द्रको आश्रममा आउनुहोस् कि हामी त्यस्ता केही दुई चारजनाबाट हामी सुरु गरेका त्यस्ता आमा बुवालाई पनि हामी आश्रय दिएर उहाँहरूको छोरा बढेर हामी उहाँहरूको पछि कि यस आश्रममा बसेपछि उहाँहरूको दाह संस्कार पनि गरिदिने जिम्मा साथ उहाँहरूलाई हामीले आश्रय दिनेछौँ। त्यस्ता कोही दुई चारजना बुवा आमा हुनुहुन्छ भने पनि आउन सक्नुहुनेछ। यो हाम्रो संस्थाको निर्णय रहेको छ भने राष्ट्रभक्ति साधना केन्द्रले यस वर्ष विभिन्न नयाँ नयाँ विचारहरू, नयाँ नयाँ ग्रन्थहरूको खोजी गरेर प्राकृतिक ब्रह्म महायज्ञको माध्यमबाट नयाँ नयाँ ग्रन्थबाट प्रवचन दिएर तपाईँलाई विशेष रूपमा अगाडि बढ्नेछ भने राष्ट्रभक्ति योग साधना केन्द्रले जहाँसम्म लाग्छ 80 देखि 81 को बिचमा नयाँ कुरा, नयाँ योजना आविष्कार पनि गर्नेछ, गर्नको लागि तयारी गर्नेछ भने राष्ट्रभक्ति योग साधना केन्द्रले एक महिनामा नयाँ खालका केही भिटामिनहरू बनाउनेछ र राष्ट्रभक्ति योग साधना केन्द्रले तपाईँहरूको लागि चाया समस्या भएका व्यक्तिहरूलाई अब विभिन्न स्याम्पूहरूको पनि यो बनाउने, औषधिहरू बनाउने, जस्तै अहिले हामीले उपयोग गरिरहेको गर्छौँ हामी केमिकलयुक्त अल्कोहलयुक्त सेनिटाइजरहरू होइन, हामीले खाने एन्टिबायोटिकहरू अति हाई डोजका छन्, टनिक मिलिरहेको हुँदैन, त्यस्तो खालको लागि विभिन्न साइड इफेक्टहरू तपाईँलाई भइरहेको छ। हामी केही समय साधकको लागि एक महिनाको कक्षा गराएपछि सायद हाम्रो यही सालबाट एउटा भिजन बन्नेछ भने 80-81 को बिचमा चाहिँ पक्कै पनि यसले मूर्त रूप लिनेछ कि तीव्र रूप लिनेछ कि राष्ट्रभक्ति साधना केन्द्रबाटै जडीबुटीको प्रशोधन भएर नयाँ नयाँ टनिक खालका, भिटामिन खालका योग्य भिटामिन योग्य औषधिहरू, बुटीहरू तपाईँको माझमा पुर्याउनको लागि हामी तयार हुनेछौँ। यदि कोही त्यसको कक्षाहरू सिक्न चाहनुहुन्छ भने प्लिज अक्षरांशको लिङ्क हामीले, फर्मको लिङ्क हामीले फेसबुकमा राखिदिएका छौँ, त्यसैको लिङ्क आधारमा तपाईँहरूले चाहिँ सम्पर्क गरेर हामीसँग फर्म भरेर मङ्सिरदेखि पढ्न सक्नुहुनेछ। र अर्को कुरा, हामी राजभक्ति योग साधना केन्द्रले दैनिक स्वस्ति पाठ पढेर तपाईँको नामबाट ग्रह शान्ति, दशा शान्ति, बाधा शान्तिको लागि कामना गर्नेछौँ। तर गर्दैमा हुन्छ या हुँदैन भगवानको हातमा छोडेर हामी त्यसको पनि कामना गर्नेछौँ। यहाँ दैनिक पूजापाठ हुने गर्दछ। त्रिकाल कोही दैनिक त्रिकालको पूजाको जिम्मा लिन चाहन्छु, एक दिनको पूजा म गराउँछु, कति खर्च लाग्छ, एक दिन दैनिक पूजा आउँदा एक दिन कति खर्च लाग्छ र एक महिना कति खर्च लाग्छ, धुपबत्ती, तेल, विभिन्न कुराहरू, भगवान्लाई चढाउने प्रसाददेखि त्यसको पनि म आए साधक त बन्न सकेन, कमसेकम साधकहरूको लागि रक्षा त्यो सेवा गर्न चाहन्छु भने तपाईँको यदि इच्छा मनमा उल्झिरहेको छ भने तपाईँले त्यो पनि गर्न पाउनुहुनेछ। आदरणीय सज्जन भक्तजन, राजभक्ति साधना केन्द्रलाई सेवा गर्ने कुनै पनि बाटो पाइनँ भन्ने मलाई धेरैले गुनासो गर्नुभएको हुनाले मैले यो निर्णय तपाईँलाई सुनाएको छु। यस वर्षबाट साधक साधिकाहरू र हाम्रो संस्था भक्तपरक बन्नेछ। भक्तहरूको सहयोग र सेवालाई पनि आत्मसात गरेर स्वीकार गर्नेछ। त्यस्ता व्यक्तिलाई राजभक्ति साधना केन्द्रको आफ्नै परिवारको रूपमा मान्नेछ र कोही सहयोग गर्न सक्नुहुन्न तर संस्थाको अभियान ठाउँ ठाउँमा पुर्याउन सक्नुहुन्छ भने उहाँलाई झन् विशेष सदस्य मान्न सकिन्छ। कोही यसै संस्थामा रहेर आफ्नो तन मन वचन कर्मले आधारित रहेर यस संस्थाको अभियानमा लाग्नुहुनेछ, उहाँहरूलाई महान प्रमुख अभिभावकै रूपमा मानिनेछ। त्यसैले जसरी पनि तपाईँहरूले आफ्नो यो संस्थाको सदस्य बन्न पाउनुहुनेछ। हजुर सबैजनालाई राजभक्ति योग साधना केन्द्रको यो धार्मिक छाता सङ्घमा सबै धर्म सम्प्रदायको एउटा छाता बनाउन चाहन्छौँ हामी। राजभक्ति योग साधना केन्द्र यो कुनै पनि सम्प्रदाय होइन, यस राजभक्ति योग साधना केन्द्र सबैको छाता बन्नेछ। यदि तपाईँलाई ओत चाहिएको छ भने आउनुहोस्, राजभक्ति योग साधना केन्द्रले सङ्गठित गर्नेछ। यही नै 79-80मा गरिने कार्य रहेको छ भने अब तपाईँलाई हाम्रो यज्ञको नियम बताउनेछु। यस यज्ञमा हामीले कार्यतालिकामा सार्वजनिक भए बमोजिम हामीले भोजनहरू गराउनेछौँ। 4 प्रकारको भोजन हुनेछ। बालभोगमा 40 देखि 50 ग्राम एक साधकलाई हामीले बालभोग अर्थात् चना, बदम विभिन्न चिजहरू मिश्रित गरेको एउटा बालभोग खुवाउनेछौँ। त्यो 36मा भने प्रति साधक 11:30मा खाने राजभोगमा प्रति साधकले रोटी खाए 4 रोटी र ढिँडो अथवा आँटो जे खानुहुन्छ त्यसै 250 ग्राम हामी जोखेर खुवाउनेछौँ भने आधादेखि आधा मानादेखि एक मानासम्म, एक मिनिमममा आधा म्याक्सिमममा एक मानाभन्दा बढी चाहिँ हामीले भोजन तरकारीको रस व्यवस्था गर्न मिल्ने छैन र तरकारी त्यही अनुसारको रसभन्दा अलिक कम रोटीलाई मिल्ने गरेर हामी त्यो व्यवस्था गर्नेछौँ। जसको लागि 250 देखि 350 ग्रामसम्मको तरकारी, अचारको चाहिँ 100 ग्रामदेखि 150 ग्रामसम्मको व्यवस्था गर्नेछौँ एक साथीको भने ठ्याक्कै गौसेवक, प्रत्येक गौसेवकको लागि हामीले 7 रोटी तथा भोजनको लागि 450 ग्राम भोजन खुवाउनेछौँ। यो अनुष्ठान अवधिभर मात्रै लाग्ने नियम हो यो। र तरकारीहरू ठ्याक्कै अलिकति बढाएर हामीले भोजन ग्रहण गराउनेछौँ भने फलफुल हामी 50 देखि 100 ग्रामको एभरेजमेन्टमा विवाहकालमा खुवाउनेछौँ भने ठ्याक्कै हामी 60 देखि 70 ग्रामको एभरेजमेन्टमा तरल पदार्थहरूलाई मिलाएर बनाएको दलिया होस्, विभिन्न पिठोहरूलाई मिसाएर बनाइने तरल पदार्थहरू सान्ध्या 7:30मा भोजन ग्रहण गराउनेछौँ। यो साधकहरूको लागि मात्रै नियम हो। यो साधनामा बाँधिँदाखेरि तपाईँलाई लाग्छ गुरुदेवले किन यो भोजन अर्काले साधकलाई खुवाउन लागेको यो 40 दिन भन्ने लाग्न सक्छ। हामीले स्वतन्त्र भोजन गऱ्यौँ भने साधनामा निन्द्रा लाग्ने, लट्ठ गराउने, संस्कार बढ्ने अनि पीडा हुने, ध्यानमा जान नसक्ने खालको कष्टहरू हुनसक्छ। त्यसैको लागि हामीले यो सर्वप्रथम भोजनमा ख्याल गरेका छौँ भने साधकहरू 9 बजीभित्रमा शयन गरेर 2:30 देखि 3 बजीभित्रमा उठिसक्नु, जागा भइसक्नु पर्नेछ भने 4 बजे सबै साधकहरू यहाँ योग अभ्यासको लागि आउनुहुनेछ र 5 बजे यहाँ योग अभ्यास लगत्तै 5 देखि 5:45 यहाँ योग हुनेछ। पहिला योग अभ्यास हुनेछ अनि के हुनेछ, योग हुनेछ। र 6 बजेदेखि 36सम्म आशीर्वाणी हामी छोड्नेछौँ र त्यो आशीर्वाणी फेसबुकमा पनि हामी तपाईँलाई सुनाउनेछौँ भने त्यसो 36मा बालभोग हुनेछ। 7 देखि 11 बजेसम्म साधकहरूले जप गर्नुहुन्छ भने 11:30मा मैले बताएको निर्देशित सङ्ख्याबाट उहाँहरूले भोजन लिन पाउनुहुनेछ। र त्यस लगतै साधकहरू पुनः फेरि जपमा रहन सक्नुहुनेछ भने विगतको अनुष्ठान पार गरेका केही साधकहरूले भने 1 देखि 3 श्री धन्वन्तरीको निर्देशन अनुसार धन्वन्तरी साधना पनि सिक्नुहुनेछ, जहाँ उपचारका कुराहरू, स्वास्थ्यका कुराहरू तपाईँले हामीबाट सिक्न सक्नुहुनेछ। र 5 बजेदेखि 6 बजेसम्म भने मन्त्रसँग र यो विभिन्न समस्याहरूबाट बच्ने विषयमा तपाईँलाई व्यवहारिक ज्ञानको रूपमा हामीले व्यवहारिक शिक्षा प्रवचन भनेर दिएका छौँ। यो चाहिँ साउनको 25 गतेसम्म रहनेछ र फेरि यसरी चाहिँ साउनको 25 गते यही रुटिन अनुसार चल्नेछ भने 27 गतेबाट हामी 27 गते पूर्वाह्न इत्यादि हुन्छ, बिहानदेखि नै विभिन्न कार्यक्रमहरू हुन्छ। त्यो कार्यतालिका सार्वजनिक पक्कै भइसकेको छ। त्यही बमोजिम हुनेछ भने 3 देखि 4 मेरो मुखरवाणीबाट अर्थपञ्चक भन्ने विषयमा प्रवचन सुन्न पाउनुहुनेछ। र राजभक्ति योग साधना केन्द्रका साधक र मेरो शक्तिको क्षमताले गर्दा मेरो साधनामा यदि प्रश्न लाग्यो भने मलाई ऋषिहरूको आदेश भएको हुनाले मेरो खोज साधनामा मैले 1777वटा प्रश्न लानुपर्ने हुन्छ। त्योभन्दा बढीमा 1777 प्रश्नहरू लान सक्नेछु। एक साधकले एक प्रश्न टिपाउन सक्नुहुनेछ। त्यसैले हाम्रो द्वय साधक भुवन हरि कृष्ण शरण र आदित्य कृष्ण शरण दुईटा साधक सामु मात्रै टिपाएको प्रश्नलाई हामी मान्य छौँ। उहाँहरू दुई साधकहरूले टिपेको प्रश्नलाई मात्रै हामीले मान्य छौँ। यो हाम्रो संस्थाको निर्णय हो। त्यसैले उहाँ दुवै साधकहरूसँग तपाईँले प्रश्न टिपाउन सक्नुहुनेछ। आजदेखि भदौ 2 गते बेलुका 7 बजेसम्म प्रश्न टिपाउन सक्ने तपाईँहरूलाई बेहोरा जानकारी गराउन चाहन्छु। प्रश्नको लागि शारीरिक, मानसिक र आध्यात्मिक तीनवटा प्रश्न हुनेछ। प्रश्नमा तपाईँले भविष्य, भूत र वर्तमान कुनै पनि कुरा भविष्य र भूत सोध्न पाउनुहुन्न र वर्तमानमा आइरहेको समस्या छ भने तपाईँले त्यो समस्याबाट पार पाउने विधिसम्म तपाईँले सोध्न सक्नुहुनेछ भन्न चाहन्छु। र यस यज्ञ लगाएर तपाईँहरू सबैको रक्षा गर्नेछौँ। यसले अक्सिजनको साथै ओजन तहमा अत्याधिक रूपमा व्यवस्था गर्नेछ र राजभक्ति योग साधना केन्द्रले यो आयोजना गरेको यो यस यज्ञ भविष्य पुराण र पराशर संहितामा आधारित दृष्टान्तीय प्रमाणीकरण सहितको दृष्टान्तीय प्रमाणीकरण सहितको यो यज्ञ हो। यस शास्त्र सम्मत लागिरहेको यस यज्ञ दर्शनको लागि यस गुरु पूर्णिमाको यस विशेष विशेष कार्यक्रमबाट सम्पूर्ण सम्पूर्ण भक्तजनलाई चुलै निम्त गर्न चाहन्छु। नगरकोटको दर्शनसँगै नन्दोत्सवको उमङ्ग लिन आउनुहोस्, जहाँ श्री कालिकाले तपस्या गरेको तपभूमिमा हामी छौँ। यस तपभूमिको दर्शन गर्दा हामी सबैको अहोभाग्य हुनेछ, सबैको दुःख बाधा हट्नेछ। त्यसैले हजुरहरू यस माता रानीको तपस्थलको दर्शनसँगै नन्दोत्सवको यज्ञको दर्शन गर्नको लागि हामी सबैजनालाई हार्दिक आमन्त्रण गर्नेछौँ र सबैजनालाई गुरु पूर्णिमाको पावन अवसर तथा समागम दिनको अवसरमा धेरै धेरै शुभकामना। वक्तव्यको क्रममा कुनै त्यस्तो त्रुटि भुल केही भएमा हजुरसँग हामी क्षमा चाहन्छौँ। अब सबैजनाले सबै साधकहरूले आफूले ग्रहण गर्ने भोजनको मात्रा बुझिसक्नु भएको छ। यसै बमोजिम तपाईँहरूले अगाडि बढ्नुपर्ने हुनेछ। जोख्ने नाप्ने सबै पात्रताहरू डाक्टर आदित्य कृष्ण शरणले तयार गरिसक्नु भएको छ भन्ने विश्वास लिएको छु। र अर्को कुरा, म श्रावण 4 गतेदेखि 10 गतेसम्मको लागि चितवन र नवलपरासीको भ्रमणको लागि आउँदैछु। तपाईँहरू पनि मलाई भेट्न चाहनुहुन्छ भने सम्पर्क गरेर भेट्न सक्नुहुनेछ। म 4 देखि 10मा आउनेछु। 4 गते बेलुका मेरो बसाइ गोलग्रामको धनगढा मन्दिर साइड हुनेछ। हजुरहरूले मलाई त्यहाँ भेट्न सक्नुहुनेछ भन्दै र मेरो ठाउँ विभिन्न हुन्छ, किनकि भक्तहरूको अहिलेदेखि फोन आइरहेको छ। त्यसैले भक्तहरूको गाउँमा घर घर पनि घुम्ने कार्यक्रम छ, निमन्त्रणा बाँड्ने कार्यक्रम छ, साधु सन्तलाई भेट्ने कार्यक्रम छ, होइन, साधकहरूलाई निम्तो गर्ने कार्यक्रम छ। त्यसरी हजुरहरूलाई म हजुरको दैलो दैलोमा पुग्न सक्छु कि सक्दिनँ चितवनमा आएर पनि, यदि सकिनँ भने गुरुदेवले त ठुलो परिदिनु भयो, निम्तो गर्न आइदिनु भएन भनेर नभनिदिनु होला। प्लिज कृपया जसरी पनि आइदिनु होला। यस गुरु पूर्णिमाको विशेष सभाबाट तपाईँलाई अनुरोध गर्न चाहन्छु। अन्तिममा साधकहरूको बारेमा भन्न चाहन्छु। साधकहरू किन भड्किन्छन् भने साधकहरू छिटो चाहने बानीले भएका छन्। त्यसैले साधकहरूले छिटो नचाहौँ, केही नचाहौँ, मात्र साधकहरू भगवानमा समर्पित रहेर कर्म गरौँ र हरे कृष्ण महामन्त्रको जप गरौँ। अब हामी सँगसँगै जपको सङ्कल्प गर्नेछौँ। हात त्यसरी थाप्नु, जप गर्ने साधकले मात्रै, जप गर्ने साधक हुनुहुन्छ शिव खनाल, दिलीप श्रेष्ठ, नागेन्द्र विष्ट र अनि
प्रकाश
प्रकाश विष्ट हुनुहुन्छ। चारजना हुनुहुन्छ। बाँकी छजनाको जपको लागि जिम्मा दिँदै हुनुहुन्छ, उहाँले सङ्कल्प गर्नु पर्दैन। आदित्य कृष्ण र के अरे देवेश्वर कृष्ण, भुवनहरि कृष्ण हुनुहुन्छ। पहिला हामी तिनजना व्यक्तिलाई सङ्कल्प गर्नेछौँ। उहाँहरू ब्राह्मण भएको हुनाले आदित्य कृष्ण आइदिनु होला अगाडि, यता डिस्क्रिप्सनमा देखिने गर्दै स्क्रिनमा आउने गरेर आउनु होला। आदित्य कृष्ण शरणज्यू आउनुभयो। व्यासाचार्य, उहाँ यज्ञाचार्य हुनुहुन्छ। सबैले यज्ञाचार्यलाई नमन गरेर ओमकारले स्वागत गरिदिनु। व्यासाचार्य भुवनहरि कृष्ण शरण, उहाँको मुखरबाणीबाट हामी सुनाउनेछौँ विभिन्न वेदका ऋचाहरू तपाईँले सुन्न पाउनुहुनेछ। गणपति, गणाचार्य, गणपति हाम्रो देवेश्वर कृष्ण शरणज्यू, उहाँ गणपति हुनुहुनेछ। यी सारा जिम्मेवार उहाँमा रहेको छ। उहाँ अत्यन्तै महान गुरु हुनुहुन्छ। तिनैजनालाई सबैले सम्मान गरौँ। ल अब म ब्राह्मणलाई सङ्कल्प गर्नेछु। आजबाट उहाँहरूको घरमा कोही मृत्यु शोक परे, कोही जुठो सुताक परे भने उहाँलाई 40 दिन जुठो सुत नलाग्नको लागि म सङ्कल्प गर्दैछु। हाम्रो आदित्य गोत्र गोत्रै परिवर्तन भएको छ। आदित्य महारानी र मेरो एउटै गोत्र छ। के गोत्र आदित्य बाबु?
अच्युत
हामी अच्युत गोत्र भइसकेका छौँ। त्यसैले हाम्रो जन्म गोत्रमा लागेको जुठो सुतहरू हामीलाई बार्नु पर्दैन। हाम्रो दुईजना चाहिँ सगोत्र आफ्नै गोत्रमा रहनुभएको छ। उहाँहरूको पनि प्रायः त्यतैतिरै छ, कसो गोबर रहेछ होइन। त्यसैले गर्दा हामी जुन चाहिँ गोत्र भए पनि म सङ्कल्प पढ्नेछु, तपाईँले हात थाप्नु होला, यसरी बस्नु होला। ओम तस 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 श्री सङ्कल्पम सिद्धिरस्तु सिद्धिरस्तु सिद्धिरस्तु। तिनजनाले मात्रै है अहिले। सिद्धिरस्तु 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 सिद्धिरस्तु। पराशर म भन्छु तपाईँहरू भन्नु होला। पराशर संहिता, भविष्य पुराण, राधा राधिका तापनि उपनिषद
पराशर संहिता, भविष्य पुराण, राधिका तापनि उपनिषद, सार सहित शास्त्रीय प्रमाणीकरण सहित ब्रह्माण्डको संविधान धारा
सार सहितम शास्त्रीय प्रमाणीकरण सहित ब्रह्माण्डको संविधान धारा 677 बमोजिम
677 बमोजिम
स्थापित सुचालित हरिनामासन अनुष्ठान महायज्ञको अहम ब्राह्मण।
स्थापित सुचालित हरि नामासन अनुष्ठान महायज्ञको अहम ब्राह्मण
आफ्नो नाम भन्नु सबैले पालै पालो भन्नु न, अनि खै त पछाडि गोत्र सहित भन्नु भन्नु, गोत्र सहित आदित्य बाबु कृष्ण शरण अच्युत गोत्र भन्नुहोस्।
आदित्य आदित्य
व्यासाचार्य, व्यासाचार्य
भुवनहरि कृष्ण शरण आत्रेय गोत्र
देवेश्वर कृष्ण शरण कौलिनी गोत्र
द्वारा मन्त्र पूजा यज्ञको कार्य अहम ब्राह्मण सुचालित कुरु।
द्वारा मन्त्र पूजा यज्ञको कार्य अहम ब्राह्मण सुचालित कुरु।
ल तपाईँलाई जुठो सुत्यो केही पनि लाग्दैन है। तपाईँहरू आजबाट भगवान्को भइसक्नु, 40 दिनको लागि तपाईँहरू ब्राह्मण। सबैजनाले उहाँलाई देवेश्वर गुरु नभन्ने, गणपति गुरु भन्ने आजबाट साधकजनहरू, व्यासाचार्य गुरु भन्ने, भुवनहरि होइन, गुरुहरूको नाम काटेर बोलाउनु हुँदैन भने शास्त्रमा लेखेको छ। ब्राह्मण पुरोहितको के गर्नु हुँदैन?
नाम काटेर बोलाउनु।
नाम काटेर बोलाउनु हुँदैन। कतिले भन्छ कि मुकुन्द महाराज हो, तपाईँले त मलाई माया, मलाई त भन्नु फरक पर्दैन, तर तपाईँलाई दोष लाग्छ कि आफ्नो गुरुदेवको नाम सकेसम्म आपतकालीन अवस्थामा कसरी गुरुको नामै सोध्यो भने त भन्नु पर्यो, नत्र भने गुरुदेवको नाम उच्चारण गरेर सम्बोधन गरेर बोलाउनु हुँदैन। गुरुदेवलाई गुरुदेव नै भन्नुपर्छ र पुरोहितहरूलाई गुरुबा भन्नुपर्छ। त्यसैले गर्दा योगाचार्य, यज्ञाचार्य, व्यासाचार्य र गणपति हुनुहुन्छ, उहाँलाई त्यही नामले बोलाउनु होला। उहाँहरू साधक होइन आजबाट, उहाँहरू आजबाट के हुनुभयो? पुरोहित हुनुभयो। के हुनुभयो अरे? हो। त्यसैले उहाँहरूलाई सबैले सम्मान गरौँ, विशेष गरेर कर्ता र यस यज्ञको मूल कर्ताको रूपमा स्थापित हुनुहुन्छ शिव खनालज्यू र अरू सबैजना कर्ता हुनुहुनेछ।
उहाँकै हातबाट भगवानको महाअर्चनको पूजाको व्यवस्था गरेका छौँ र हामीले पात्रता परीक्षण गरेरै उहाँलाई मूलकर्ताको रूपमा स्वीकार गरेका छौँ। सबैले मूलकर्ता श्री शिव खनालज्यूलाई ओमकारले स्वागत गर्यौँ। सबै कर्ताहरूले पनि हामी जप साधक चारजनाले जति जप्नुहुन्छ त्यो पूर्ण नभएको जप तीनजना ब्राह्मणहरूले जप्नुहुनेछ र 12,25,000 पुऱ्याउनुहुनेछ भने हवनको लागि, किनकि यज्ञमा जपमा बस्न पाइने यस्तो सुनौलो अवसर गुम्यो गुम्यो नभन्नु, फेरि अवसर खुल्यो कि तपाईँहरूले श्रावण महिना 20 गतेसम्म नाम टिपाउनु पर्ने हुन्छ, नाम दर्ता गर्नुपर्ने हुन्छ। यदि तपाईँहरू एक हप्ता यज्ञमा स्वाहा अरूले जप्या मन्त्र ठिक्क भएर मन्त्र जप्नुहुन्छ, आहा त्यसरी स्वाहा स्वाहा गर्न चाहनुहुन्छ भने 20 गतेसम्म द्वय साधक भुवनहरि कृष्ण शरण र आदित्य कृष्ण शरणसँग जानकारी गराएका साधकहरूले मात्रै जप गर्न पाउने संस्थाको निर्णय छ। यी दुवै साधकलाई भेटेर तत्काल नाम टिप्याउनुलाई कतै छुट्न सक्नुहुन्छ। यो हवन गर्ने अवसरबाट पनि नछुट्नु होला, नछुट्नु होला। दिन्ती तपाईँको एक गाँसले 7 पत्र अक्सिजन, सातै कक्षमा पृथ्वीको 7वटा कक्ष हुन्छ, लेयर हुन्छ, ती लेयरमा अक्सिजन पुर्याउने ठुलो सौभाग्य छ। यस्तो पुण्य कार्यमा छुट्नु त ठुलो हानिकारक दुर्भाग्य पो हुन्छ। त्यसैले नछुट्नु होला, आउनु होला, सम्पर्क गर्नु होला। सम्पर्कको लागि उहाँहरूको नम्बर यो भिडियोको कमेन्ट बक्समा र हाम्रो यज्ञको लागि बनाएका भिडियोको कमेन्ट बक्स, डिस्क्रिप्सन के केमा राख्न मिल्छ भुवनहरि र आदित्यले राखिदिनु होला आफ्नो सम्पर्क नम्बर, प्रश्न टिपाउन र त्यसपछि गएर नाम दर्ता गर्न 20 गते बेलुका 5 बजीसम्म तपाईँले नाम टिपाउनु पर्ने हुन्छ। नाम टिपाउन तपाईँको 3 पुस्ता नागरिकताको फोटोकपी, 2 प्रति फोटो भने तपाईँले हामीलाई ल्याइदिनु पर्ने हुन्छ। र 26 गते बेलुका 4 बजेसम्म तपाईँहरू होइन 25 गते बेलुका 4 बजेसम्म आइपुग्नु पर्ने हुन्छ। 26 गते पुरुष यात्रीको केस मुण्डन गर्नुपर्ने शास्त्रीय बाध्यता छ। त्यसैले गर्दा तपाईँहरू सबैजनालाई यो सुनौलो अवसरबाट वञ्चित नहुनुहोला भनेर मैले अनुरोध गरेको, जानकारी गराएको। यहाँ मैले कर चाहिँ लगाएको होइन, इच्छा छ भने आउन सक्नुहुन्छ भन्दै अब जप सङ्कल्पको लागि तयारी हौँ। चारजना साधक म जे भन्छु तपाईँहरू भन्नुहुन्छ। ओम तत्सतः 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 श्री परमात्मा श्री गुरुदेव अहम श्री गुरुद्वारा कृपा मन्त्र हरे राम नामासन महामन्त्रस्य जप कुर्यात्।
ओम तत्सतः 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 श्री परमात्मा श्री गुरुदेव अहं श्री गुरुद्वारा कृपा मन्त्र हरे राम नामासन महामन्त्रस्य जप कुर्यात्।
ल म भन्छु तपाईँहरू नेपालीमा पनि भन्ने, हे गुरुदेव, आजदेखि हामी जप अनुष्ठानको लागि हरे कृष्ण महामन्त्र जप गर्नेछौँ।
हे गुरुदेव, आजदेखि हामी जप अनुष्ठानको लागि हरे कृष्ण महामन्त्र जप गर्नेछौँ।
एक साधकले जप्ने निश्चित सङ्ख्यालाई
एक साधकले जप्ने निश्चित सङ्ख्यालाई
दत्तचित्त भएर
चित्त भएर एकाग्र रही हामी हाम्रो जपमा
एकाग्रित रही हामी हाम्रो जपमा परिपूर्ण गर्नेछौँ।
परिपूर्ण गर्नेछौँ।
जय ब्रह्माण्ड, श्री राधे राधे।
जय ब्रह्माण्ड, श्री राधे राधे।
ल अब तपाईँहरूलाई आजको मितिबाट कसैको मृत्यु भए कतै सुत्केरो पऱ्यो भने पनि जुठो लाग्दैन। श्रीमानले गर्दा श्रीमतीलाई पनि बार्नु पर्दैन। यो सुनौलो अवसर भएको छ। 40 दिन तपाईँहरू पुरै बन्धनमा आउनुभएको छ। तपाईँहरूको बिदा मात्रै 4 गते हुनेछ र साधकहरूले फोन चलाउने समय 12 बजेदेखि 1 बजेसम्म मात्रै रहेको छ। त्यति कुरा मैले जानकारी गराइदिएँ। त्यहाँभन्दा उता फोन चलाएमा तपाईँहरूको मोबाइल सिसाले जस्तै टुक्रा टुक्रा भएर फुट्न सक्ने बेहोरा पनि जानकारी गराउँछ। त्यसैले 12 देखि 1 फेसबुक हेरे पनि, युट्युब हेरे पनि, जे हेरे पनि यहाँ आश्रममा बस्ने सबै साधकहरूको लागि यो नियम लागू हुने बेहोरा जानकारी गराउँदै यज्ञको सङ्कल्प भइसकेको छ। आजबाट जप यज्ञ सुरु हुनेछ। मैले निकै लामो समय लिएँ, किनकि यस यज्ञको कार्यक्रमिक निर्देश, यस संस्थाको कार्यक्रमिक निर्देशन र पुरै संस्थाको गतिविधि मैले नै सुनाउनु पर्ने हो। ती सबै सुनाउँदाखेरि अत्यधिक गाह्रो भएको छ। म यति कुरा भन्छु, राष्ट्रपति साधना केन्द्रलाई हजुरको घर दैलोमा बोलाउनु प्लिज, आउन तयार छ, कुनै पनि बहानामा आउन तयार छ र आध्यात्मिक शक्तिको शङ्खको ध्वनि फुक्न तयार छ। राष्ट्रभक्ति योग साधना केन्द्र सबैको घर दैलोमा आउन तयार छ।
आध्यात्मिक शक्तिको शङ्खध्वनि फुक्न तयार छ। भागवत, वेद, पुराण, उपनिषदको श्लोक सबैको कान कानमा बाँध्न तयार छ। राष्ट्रभक्ति साधना केन्द्र तपाईँको घर दैलोमा सबैले भन्नु आउन तयार छ भन्दै मेरा भाइहरू श्री राधा रानीको श्री चरणमा अर्पण गर्दछु। जय ब्रह्माण्ड, राधे राधे।
महाराजकै दिव्य वाणीहरू सुन्यौँ र महाराजले कार्यतालिका पनि हामी सबै समक्ष भनिदिनु भयो, बताइदिनु भयो, हामीले गर्नुपर्ने कर्महरूको बारेमा जानकारी दिनुभयो। यसको लागि म हृदयदेखि नै आभार व्यक्त गर्दछु र ढिलै नगरी अब हाम्रो माता रानीको वाणीहरू सुन्नको लागि हामी आतुर भएका छौँ। उहाँका वाणीहरू, आफ्ना मन्तव्यहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ॐ गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वरा, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री श्री गुरवे नमः। निर्निराकार निश्चलित परम मङ्गलमय परम पिता परमात्माका श्रीचरणमा कोटि वन्दना। गणेश लगायत पञ्चेन्द्रिय देवतामा कोटि नमन र यस सभाका सभापति र सम्पूर्ण र जुन मेला गुरुदेव श्री राघवानन्द गुरुदेव लगायत सम्पूर्ण गुरुहरूमा मेरो कोटि वन्दना र आर्य श्री गुरु वेदव्यास लगायत सम्पूर्ण मैले आजसम्म मानिआएका गुरुहरूका चरणमा कोटि वन्दना। र जहाँ आज यस धराधाम पृथ्वीमा रहनुभएका श्री गुरुदेव एकलव्य गुरुको चरणमा नमन। र आज यसै मन्दिर परिसरमा रहनुभएका श्री पुजिआएका श्री गुरु देव लगायत सम्पूर्ण गुरुहरूमा मेरो नमन। र श्री जहाँ आज यस धराधर्ममा आएर पनि सम्पूर्ण दुःख कष्ट पीडा सहँदा सधैँ पनि अदृश्य रूपमा रहनुभएका मेरा सम्पूर्ण गुरुहरूमा मेरो हृदयदेखि नमन। जहाँ हजुरहरूको एउटा असीम कृपा र हजुरहरूको पुरा माया दया कृपाले आज यहाँसम्म आइपुग्न हजुरहरूको ठुलो सहयोग सद्भाव रहेको छ र हजुरहरूमा सदा मेरो नमन। र जुन यस राजभक्ति योगमा आबद्ध रहनुभएका सम्पूर्ण साधक साधिकाहरूमा मेरो शुभ आशीर्वाद र देश विदेशमा रहनुभएका सम्पूर्ण राजभक्ति योग च्यानललाई माया गरेर हेरिदिनुहुने सम्पूर्ण साधक साधिकाहरूमा मेरो यस गुरु व्यास जयन्तीको अवसरमा सबमा शुभ आशीर्वाद र सबमा ज्ञान अनि बढेर जाओस्, भक्तिभाव बढेर जाओस्, सदा परमात्मामा एउटा कृपा बढेर गइरहोस् भन्ने मेरो एउटा आशीर्वाद। र जुन आजसम्म गुरुहरूमा यस्तो भाव पैदा भएर जुन शिष्यहरूलाई आफ्नो नियमित रूपमा जुन आफूले खाएर या नखाएर जुन शिक्षा दीक्षा दिई आफू शिष्यहरू कुन बाटो लागिरहेको छ र कसरी अघि बढ्नेछन् भन्ने एउटा गुरुले जुन कर्तव्य पुरा गराई अघि बढाउनुहुनेछ त्यस्ता गुरुहरू नै सत्य गुरु हुनुहुनेछ। र आजको यस कलियुगमा त गुरुहरूलाई त के भन्नु र आजको दिन गुरुहरूको अपमान पनि गर्नुहुन्न र जुन सही बाटो दिनुहोला एउटा सम्पूर्ण गुरुहरूलाई एउटा सुझाव पनि दिन चाहन्छु कि जस्तो आफ्नो जसरी कर्महरू गरे म को हुँ भनेर पहिला चिन्नुहोला र जुन बच्चाहरूलाई कस्तो बाटो हिँड्नुपर्ने हो भन्ने कुरा हजुरहरूले सिकाउन सक्दैन भने त्यो बाटो नदेखाउनुहोला। जुन आफू नै पूर्ण रूपमा आफू को हो भनी चिन्न सकेको छैन भने जब बालबच्चालाई त के नै सिकाउनुहुन्छ र त्यो बाटो नदेखाउनुहोला भन्ने मैले एउटा सुझाव दिन्छु। र आज यस परिवेश अनुसार हजुरहरू जुन सत्य के हो भन्ने चिन्न बुझ्न सक्नुहुन्न र तत्कालीन समयमा एउटा जादुगर मात्रै हेर्न चाहनुहुन्छ र गुरुलाई चिन्न सक्नुहुन्न भने व्यर्थ गुरु मान्नु हजुरहरूको एउटा कमी कमजोरी रहनेछ। र गुरुलाई चिनेर मात्र सही सही बाटो लाग्नुहोला र म एउटा गुरु हुँ भनेर जो कोही गुरुले पनि शिष्यहरूको अपमान नगरिदिनु होला भन्दै यी छोटो बाणी मैले आज यही प्रभुका चरणमा समर्पण गर्दैछु। जय प्रभु सच्चिदानन्द।
यहाँ दिव्य वाणीहरू राखिदिनु भएकोमा पूजनीय माताजीलाई हृदयदेखि धन्यवाद दिँदै अब हाम्रो श्रीदेव गुरुदेव एकदेव गुरुदेवज्यूलाई यी आफ्ना वाणीहरू राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
जय श्री राधेश्याम। र आज व्यास जयन्ती, गुरु पूर्णिमा, यो ब्रह्माण्डभरि एउटा दिव्य ऊर्जा फैलिरहेको दिन र यहाँहरू सबैमा रहनुभएका परमात्मामा मेरो कोटि कोटि वन्दना। जो कार्यक्रम सुनेर बस्नुभएको छ, जो कार्यक्रम पछि हेर्नुहुनेछ र जो कार्य यस कार्यक्रमलाई हेरेर केही सिक्नुहुनेछ, बुझ्नुहुनेछ र साथै त्यति मात्र नभई यस गुरु पूर्णिमामा फैलिएको ऊर्जालाई ग्रहण गरेर एउटा सत्यको यात्रामा अगाडि बढ्नुहुनेछ, त्यस्ता सम्पूर्ण भक्तहरूलाई मेरो प्रणाम। र आज जसरी वेदव्यासले पुराणहरू लेखिसकेपछि उहाँ तृप्त हुनु भएन, शान्त हुनु भएन। एउटै पुराण श्रीमद् भागवत लेखिसकेपछि उहाँको हृदय शान्त भयो र त्यसकारण यसबाट हामी बुझौँ भागवतको महत्त्व कति छ। श्रीमद् भागवतको ज्ञानको महिमा गर्नु साध्य नै छैन, किनकि यो युग कलियुग मानिसहरूको आयु छोटो छ। धेरै कुराहरू, धेरै साधनाहरू प्रयोग गरेर त्यो अभ्यास गर्दा गर्दै हामी कुन बेला जान्छौँ पत्तो छैन। र त्यति मात्र नभई हामीले सुन्दै आएका छौँ 10,000 वर्ष साधना भयो, 20,000 वर्ष साधना भयो, यत्रो तपस्या भयो, यत्रो यज्ञ भयो, यत्रो हवन भयो। कलिकालमा मान्छेको आयु कम छ र बुझ्न सक्ने क्षमता कम छ। धेरै कुरा हामी जान्न सक्दैनौँ, धेरै कुरा हामी बुझ्न सक्दैनौँ। त्यो भएर श्री वेदव्यासले त्यो कुरालाई बुझेर, त्यो कुरालाई जानेर, त्यो कुरालाई देखेर हामी सबैको माझ सृष्टिका सम्पूर्ण मानव कल्याण होस्, सम्पूर्ण प्राणीहरूको कल्याण होस् भनेर वेदव्यासले भागवत लेख्नुभयो। त्यसलाई अनुसरण गरौँ र ईश्वरको कीर्तनमा निरन्तर लागौँ, निरन्तर अगाडि बढौँ। जुन अघि माताले भन्नुभयो, हाम्रो महाराजले भन्नुभयो, साधनाको नाममा विकृति फैलिरहेको छ, साधनाको नाममा मान्छेहरू भ्रमित हुने कार्य भइरहेको छ, गुरुहरू अशुद्ध, ठाउँहरू अशुद्ध, सबै। अब यसबाट के कसरी अगाडि बढ्ने? एउटै कुरा, श्रीमद् भागवतको सहारा लिउँ र हरिनामको सहाराबाट जब हामी श्रद्धा, विश्वास, भावका साथ ईश्वरका नाम जप्दै जान्छौँ, ईश्वरले हामीलाई कुन गुरु ठिक हुनुहुन्छ, कसरी अगाडि बढ्ने भन्ने कुरा उहाँले डोराउँदै लानुहुन्छ। हामीले धेरै कुरा सोच्न पर्दैन, गुरुले के गर्नु होला, कस्तो गर्नु होला, सारा यो दुनियाँमा पाखण्ड भइरहेछ। त्यो पाखण्डको हिसाब किताब हामीले गरिरहनु जरुरी छैन, किनकि कति व्यक्तिहरू यति पीडित हुनुहुन्छ, उहाँ भन्नुहुन्छ ओहो यहाँ यस्तो गुरु, यहाँ यस्तो गुरु, यहाँ यस्तो गुरु, यहाँ गुरुले धोका दिइरहेका छन्। कि हामी कसले धोका दिएको छ हिसाब गर्दा गर्दै जीवनलाई समाप्त पार्ने वा आफ्नो उद्धार गर्ने? र यो कुरालाई पुनः बुझौँ, हामीले अरूको हिसाब गर्दा गर्दै जब हामी अरूको हिसाब गर्छौँ, जब हामी अरूको यस्तो गरे यस्तो गरेर बारम्बार कुरा गरिरहेका हुन्छौँ, त्यो फ्रिक्वेन्सी हामीमा आउँछ अरे। त्यो कर्मको फल हामीले पनि भोग्न पर्छ। यस कुरालाई बुझ्दै हो ठिक छ, त्यसमा हामीले बोल्न पर्ने ठाउँ छ, त्यसमा हामीले लड्न पर्ने ठाउँ छ, त्यसमा हामी जागरुक भएर अगाडि बढ्न पर्ने ठाउँ छ भने बढौँ, ठिक छ, यो सत्य हो। यसरी यात्रा गर्नुपर्छ, यसरी जीवनमा अगाडि बढ्नुपर्छ भनेर हामी सन्देशवाहक बन्न सक्छौँ। र यदि सन्देश पनि केही छैन, आफू कमजोर छ, आफू कायर छ, एकतिर जानु पर्यो अर्कोतिर भड्किरहेको छ, एउटा कुरा बुझ्नु पर्यो अर्को कुरा बुझिरहेको छ, शास्त्रमा एउटा कुरा लेखिएको छ, आफ्नो ध्यान अर्कोतिर छ, तर पनि हामी नाना थरीको गुण अवगुण देखाएर विरोध गरिरहेका छौँ। हो, फेरि यो कुरालाई बुझौँ, विरोध नगर्ने, विरोध गर्ने सब आफू सत्यमा टिकेर सत्य यो भनेर साक्षात्कार गरेर विरोध गरेर सत्यको लागि साथ दिन्छ भने त्यो महान कुरा हो। आफू नै विचलित छ, आफू नै कायर छ, कमजोर छ, अरूको गुण अवगुण देखाएर अझै कायर नबनाऊ र हाम्रो शास्त्रले भनेको अरूको निन्दा चुक्ली गर्नुभन्दा सत्यको यात्रामा अगाडि बढ्नु राम्रो हुन्छ, धर्मको यात्रामा अगाडि बढ्दा राम्रो हुन्छ, जसबाट हामी सबैको कल्याण हुन्छ। र आजसम्म यस धरतीमा जति पनि गुरुहरू आएर धर्मको यात्राको लागि, सत्यको लागि, जीवन जागरणको लागि साथ दिनुभयो र साथ दिइरहनु भएको छ, साथ दिँदै जानुहुनेछ। त्यस्ता सम्पूर्ण गुरुहरूप्रति मेरो कोटि कोटि वन्दना। जब धर्मको रक्षा हुन्छ तब मात्र यो सृष्टिको रक्षा हुन्छ। सत्य धर्म के हो त्यसलाई बुझ्ने प्रयत्न गरौँ र आफू सत्य धर्मलाई बुझेर अरूलाई पनि धर्मको लागि बढाउने प्रयत्न गरौँ। र यति भन्दै म आफूले बुझेका केही कुराहरू यहीँ टुङ्गाउन चाहन्छु। श्री परमात्माको चरण कमलमा मेरो कोटि कोटि वन्दना र सधैँभरि हामी ईश्वरको कीर्तन, ईश्वरको भजनमा अभ्यासरत रहौँ। यसमै हामी सबैको कल्याण छ र भगवानले हामीलाई अवश्य सही गुरु मिलाउनु हुनेछ, सही गुरु देखाउनु हुनेछ। सही गुरुको लागि सम्म पुर्याउनु हुनेछ अवश्य। त्यसकारण
गुरुदेवका यी दिव्य र महत्त्वपूर्ण वाणीसँगै आजको कार्यक्रमको समापन गर्ने बेला आइसकेको छ र यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि हाम्रो सचिवदेवलाई म हार्दिक अनुरोध गर्दछु।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरुदेवको चरणमा, गुरुमाताको चरणमा कोटि वन्दना प्रणाम सहित सम्पूर्ण गणपति लगायत सम्पूर्ण पाँचवटा देवता, 33 कोटी देवी देवता, ऋषिगणहरू, साधक तथा भक्तजनहरू तथा यस सभामा दृश्य अदृश्य रूपमा उपस्थित हुनुभएका सम्पूर्णमा मेरो पुनः प्रणाम टक्राउँदै आजको यस अत्यन्तै महत्त्वपूर्ण व्यास जयन्तीको गुरु पूर्णिमाको दिनको समयमा हामीले एउटा महत्त्वपूर्ण शिष्य साधकहरूको लागि अत्यन्तै महत्त्वपूर्ण ज्ञानहरू, सन्देशहरू गुरुहरूबाट प्राप्त गर्न सक्यौँ। र आजको मैले आफ्नो मनबाट बुझेको निचोड भनेको गुरुजनहरूले आफूसँग भएको ज्ञान जति छ त्यति मात्र शास्त्र सम्मत रूपमा धर्मको नियममा रहेर र आफूलाई साँच्चै यो शिष्य साधकलाई मैले यति दिन सक्छु भन्ने हिसाबले गुरुजनहरूले आफ्नो लेभलमा रहेर, आफ्नो क्षमतामा रहेर, आफ्नो योग्यतामा रहेर आफूले अप्नाउन सकेका, व्यवहारमा ल्याउन सकेका ज्ञानहरू मात्र प्रदान गरी आफू पनि नरकको सजायबाट बच्नुहोला र साधकहरूलाई भ्रमित गरेर यो विकृति फैलाउने र दुःख दिने, कष्ट दिने कार्य नगर्नुहोला भन्ने निचोड र शिष्यजनहरूलाई चाहिँ अत्यन्तै गुरुको कुनै कमजोरीहरू औँल्याएर खोजेर बस्नुभन्दा ती काम चित्रगुप्ताले गर्नुहुन्छ, ती काम दैवी सत्ताले गर्नुहुन्छ र गुरुको कमी कमजोरी नहेरिकन नसोचिकन आफूले गुरुका ज्ञानहरू लिने र परमात्मा हे प्रभु मलाई सही गुरु, असल गुरु दिनुहोस्, मार्ग मलाई प्रशस्त गरिदिनुहोस्, म सही गुरुको ठाउँमा, सक्षम गुरुको ठाउँमा पुग्न सकौँ, भेट्न सकौँ भन्ने प्रार्थना गर्दै गुरुलाई गुरुको इच्छा चाहना, मतलब गुरु प्राप्त गर्ने इच्छा चाहना राख्नु भन्ने र एकदम तीव्र रूपमा, व्यग्र रूपमा आतुर हुँदै विभिन्न किसिमका सिद्धि, शक्ति र कृपा आशीर्वादको चाहना नराखिकन निरन्तर प्रभुमा, गुरुमा समर्पित भएर र स्वीकार भावले आफूलाई जे प्राप्त हुन्छ त्यसलाई स्वीकार र सदुपयोग गर्दै आफूलाई प्राप्त भएको परमात्माबाट, गुरुबाट प्राप्त भएको ज्ञान, शक्ति, सिद्धि, कृपा जे जति छ त्यसलाई पूर्ण रूपमा सदुपयोग गरेर अनि त्यसको त्यो बिउलाई चाहिँ जगाएर दिने दाता जो प्रभु परमात्मा गुरुदेव जो जे जति दिनुहुन्छ, कृपा गर्नुहुन्छ, आशीर्वाद गर्नुहुन्छ, उहाँहरूलाई खुसी बनाएर उहाँहरूले कहिले योग्य होला मेरा पात्रहरू, मेरा शिष्य भक्तहरू भन्ने जो प्रतीक्षामा व्यग्र हुनुहुन्छ, विचलित हुनुहुन्छ, उहाँ सधैँ छटपटाइरहनु भएको हुन्छ कि कहिले मेरो शिष्यमा पात्रता होला, साधना गर्दा निरन्तरता आफूले दिएको चिजहरूलाई मलजल गरेर कहिले चाहिँ जगाउला र मैले चाहिँ ज्ञान अझै थपिदिन सकौँ, सिद्धि, शक्ति, आशीर्वाद, कृपा गर्न सकौँ भन्ने पक्कै पनि प्रभुको योजना र प्रभुको इच्छा हुन्छ भन्ने कुरा मलाई विश्वास लागेको छ र पक्कै पनि साधक तथा भक्तजनहरूलाई यो विश्वास भएर नै आजसम्म यहाँ जोडिँदै अगाडि बढिरहनु भएको छ। यो निचोडका साथ आजको यस महत्त्वपूर्ण विशेष साधक भक्तजनहरूको लागि, शिष्यहरूको लागि विशेष सभामा उपस्थित भएर यस सभामा शोभा बढाइदिनु भएकोमा र गरिमा बढाइदिनु भएकोमा र पूज्य गुरुदेव, गुरुमाता लगायत सम्पूर्ण यहाँ उपस्थित दृश्य अदृश्य सम्पूर्ण आत्मजनहरूमा मेरो कोटि प्रणाम सहित आजको कार्यक्रम, आजको सभा विसर्जन भएको घोषणा गर्दछु। जय गुरुदेव, जय ब्रह्माण्ड।